हेलो, नमस्ते सबैमा। सन्चै हुनुहुन्छ? आशा छ सबै सन्चै हुनुहुन्छ होला। म चाहिँ यहाँहरूको होस्ट Santosh Jaisi, you can call me Sane Joel. हाम्रो यो आजको ब्रोडकास्टको पहिलो एपिसोडमा हामीसँग एकजना जेन्जी हुनुहुन्छ, दुबईमा बसेर आफ्नो बिजनेस गरिराख्नु भएको एकजना प्रसिद्ध व्यक्ति हुनुहुन्छ। जिन्दगी सबैको चलिरहेको छ र उहाँले पनि दुबईमा राम्रो चलाइराख्नु भएको छ। आजको हाम्रो मेन टपिक हुन्छ कि लाइफमा सबैभन्दा जरुरी के हुन्छ त? लाइफमा एज पर my observation लाइफमा सबैभन्दा इम्पोर्टेन्ट कुरा खुसी हुन्छ, होइन? तपाईँहरू लाइफमा जता भए पनि, जे गरिरहेको भए पनि, जस्तोसुकै सिचुएसनमा भए पनि, मान्छे भइसकेपछि सबै खुसी छ भन्ने जरुरी हुँदैन। मान्छे सबैलाई आफ्नो आफ्नो समस्याहरू हुन्छ, होइन? आफ्नो आफ्नो लाइफ हुन्छ सबैको। कसैले धेरै गरिरहेको होला, उसँग धेरै तनावहरू छ होला। कसैले थोरै गरिरहेको होला, उसँग थोरै तनावहरू छ होला। लाइफलाई आफूले कसरी लगिरहेको छ त? लाइफको यो उतार चढाव, सुख दुःख, होइन, जुन एक्सपिरियन्स गरिरहेको छ मान्छेले, त्यो बिचमा आफूले लाइफ कतिको बाँचिरहेको छ त? लाइफ जिउन छोडेको छ कि छैन? मसँग तनाव छ, म टेन्सनमा छु भन्दैमा लाइफ जिउन छोड्ने कुरा हुँदैन। त्यो बिचमा थोरै आफ्नो लागि, आफ्नो खुसीको लागि समय निकालेर आफू केमा खुसी भइरहेको छ त्यो गरिराख्नु भएको छ कि छैन? मेरो अब्जर्भेसन अनुसार चाहिँ लाइफमा सबैभन्दा ठुलो कुरा भनेको खुसी हो, आफ्नो खुसी। मोस्टली मान्छेहरू जो परदेशमा हुनुहुन्छ उहाँहरू खुसीको लागि हुनुहुन्छ, होइन? सबै आफ्नो खुसीको लागि हुनुहुन्न होला, कोही फ्यामिलीको खुसी, कोही देशको खुसी, कोही परिवारको खुसी, कसै न कसै खुसीको लागि परदेशमा हुनुहुन्छ। कुरा जति लम्ब्यायो त्यति लामो हुँदै जान्छ, हेर्नुहोस्, होइन? अब यो कुरालाई छोडेर हामी आजको हाम्रो गेस्टलाई निम्ताउनतर्फ लागौँ। आजको गेस्ट हामीसँग हुनुहुन्छ हाम्रो एकदमै प्यारो भाइ जेन्जी सैलेश घिमिरे। सैलेश ब्रदर, के छ?
हजुर,
स्वागत छ तपाईँलाई, स्वागत हाम्रो ब्रोडकास्टमा।
धेरै धेरै धन्यवाद मेरो दाइ।
आजको हाम्रो यस कार्यक्रमको स्पोन्सर चाहिँ हुनुहुन्छ प्रसन्ना। यहाँहरूले पछाडि लोगो पनि देखिराख्नु भएको छ है। यो चाहिँ हाम्रो एउटा क्लोथिङ ब्रान्ड हो जुन चाहिँ हाम्रो काठमाडौँमा रिसेन्टली सुरु भएको छ। उहाँ चाहिँ आजको हाम्रो स्पोन्सर हुनुहुन्छ, स्पोन्सर्ड बाई प्रसन्ना। आजको हामी ब्रोडकास्ट सुरु गर्न गइरहेका छौँ। आजको हाम्रो गेस्ट हुनुहुन्छ जेन्जी, मेरो प्यारो भाइ सैलेश घिमिरे। सैलेश ब्रदर, के छ, सन्चै हुनुहुन्छ?
हजुर, एकदम अहिलेसम्म चाहिँ सन्चै भनौँ दाइ, अहिलेसम्म चाहिँ सन्चै छौँ, बाँचेकै छौँ, त्यही हो सबभन्दा ठुलो कुरो।
आज तपाईँ गेस्ट हुनुहुन्छ हाम्रो ब्रोडकास्टमा, कस्तो लागिरहेछ सन्तोष दाईलाई भेट्न पाउँदा?
हजुर, म चाहिँ गेस्ट भएर आएको छु, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ? क्वेसन त त्यस्तो पो हो त।
नयाँ जेन्जी, हाम्रो आउँदो पुस्ताको बिजनेसम्यान हाम्रो सैलेश भाइ, सैलेश घिमिरे, उहाँलाई हाम्रो ब्रोडकास्टमा बोलाउन पाउँदाखेरि म धेरै खुसी छु आज। उहाँको एक्सपिरियन्स प्लस यो सानो उमेरमा उहाँले गर्नुभएको प्रगतिहरू र उहाँको लाइफको भोगाइहरू केही बुझौँ भनेर मैले बोलाएको छु उहाँलाई। आजको ब्रोडकास्ट सुरु गरौँ त हामी।
सुरु गरौँ न।
हामी स्टार्ट गर्छौँ तपाईँको इन्ट्रोडक्सनबाट। अलिकति केही थोरै कुराहरू तपाईँको आफ्नो बारेमा भनिदिनु न हामीलाई।
सो फर्स्ट अफ अल मेरो नाम चाहिँ सैलेश घिमिरे हो है। म चाहिँ झापा जिल्लाबाट हो, झापा जिल्ला बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 2 बाट हो म चाहिँ। अनि म चाहिँ तपाईँको स्टुडेन्ट लाइफ छोडेर चाहिँ नसकेर भन्दा पनि छोडेर म चाहिँ दुबई आएर अहिले केही गर्नुपर्छ, केही गर्न सकिन्छ कि सकिँदैन भनेर कोसिस गर्दा गर्दै अलिकति चाहिँ केही गर्न सकिँदो रहेछ भन्ने सम्म चाहिँ पुगेँ। सो त्यही हो।
अलिकति केही नेक्स्ट क्वेसनतर्फ लाग्छु म तपाईँलाई, अरू पनि केही सोधौँ भन्ने कुराहरू छ हामीसँग, केही क्वेसनहरू छ तपाईँको लागि, होइन?
हजुर, सोध्नुहोस् न, तपाईँको मनमा भयो चाहिँ सबै कुरा सोध्नुहोस् न।
तपाईँको स्टार्टिङदेखिको जर्नी, तपाईँ नेपालदेखि दुबईसम्म एज अ बिजनेसको लागि आउनुभयो, के कस्तो भयो जर्नी चाहिँ, यसको बारेमा केही भनिदिनुहुन्छ कि हाम्रो दर्शकहरूलाई?
म बिजनेसको लागि भनेर आएको होइन दाइ। म चाहिँ कस्तो भने त्यति बेला चाहिँ हाम्रो नेपालमा कस्तो खालको लहर चलिरहेको थियो भने फरेन कन्ट्री जाने है, जस्तै America, Australia, Canada, Japan, Korea country जाने भन्ने खालको ट्रेन्डै थियो क्या एउटा, अहिले पनि चलिरहेको छ है।
त्यो अहिले पनि चलिरहेको छ देशमा डेफिनेटली।
म चाहिँ कस्तो भने फ्यामिलीलाई चाहिँ मैले अलिकति पैसा चाहिएकै कारणले गर्दाखेरि म कोरिया एप्लाई गर्छु भने है। सुरुमा मैले फ्रान्स एप्लाई गरेँ हो, अनि त्यस पछाडि एजुकेसनमै चाहिँ, अनि त्यस पछाडि त्यहाँबाट रिजेक्ट भइसकेपछि मैले फेरि तपाईँको कोरिया एप्लाई गर्छु भनेर घरमा पैसा मागेँ 21 लाख।
एजुकेसनमा चाहिँ ओके।
त्यस पछाडि मैले सिधै अरूतिर यताउता एप्लाई नगरिकन डाइरेक्ट दुबई आएको दाइ,
तपाईँ दुबई छिर्दाखेरि चाहिँ एज अ स्टुडेन्ट छिर्नु भएको हो?
एज अ स्टुडेन्ट छिरे म।
अनि यो दुबईमा चाहिँ एजुकेसन लाइफ कस्तो छ?
दुबई चाहिँ।
स्टडी अहिले पनि हाम्रो नेपालमा थुप्रै भाइ बहिनीहरू हुनुहुन्छ जो चाहिँ एज अ स्टुडेन्ट दुबई आउन चाहनुहुन्छ, उहाँहरूको लागि केही कुराहरू?
हजुर, एकदम गाह्रो छ दाइ। जस्तै तपाईँको अब धेरैजना चाहिँ अहिले नै हेर्ने हो भने धेरैवटा यो एफिलिएटेड कलेज भनेर खोलेको हुन्छ है, सब फेक हो, कुनै पनि राम्रोहरू छैन। एजुकेसनको लागि एप्लाई गर्नुहुन्छ भने यहाँको मिनिस्ट्री अफ एजुकेसनले तपाईँको मान्यता दिएकोमा मात्र आउनु होला, नभए नआउनु होला।
यो चाहिँ राम्रो रिसर्च गरेर जुन राम्रो युनिभर्सिटीहरू छ, जुन गभर्मेन्टबाट सर्टिफाइड छ, त्यसमा मात्रै एप्लाई गर्नु होला।
हजुर हजुर, त्यसमा मात्र एप्लाई गर्दा चाहिँ तपाईँले क्वालिटी अफ एजुकेसन पाउन सक्नुहुन्छ, नभए चाहिँ त्यही हो, आयो भाइ गयो सक्यो, ठिक छ ठिक छ, पढिरहेछस् पढिरहेछु, त्यही हो दाइ।
एजुकेसन पछि जुन तपाईँको यो बिजनेस लाइफ चलिरहेको छ दुबईमा, के कस्तो भइरहेको छ त्यसको बारेमा केही भनिदिनु पर्यो?
एजुकेसन यस्तो हुँदा एजुकेसनमै भएर चाहिँ बिजनेस लाइफ सुरु गर्छु भन्दा चाहिँ कि लुकेरै गर्नुपर्छ होइन, एकदम टफ हुन्छ त्यसको लागि चाहिँ। प्लस अब तपाईँ त्यस्तो बिजनेस माइन्डसेटै बनाएर आउनुभएको छ भने चाहिँ एजुकेसनको सेक्टरमा नछिरे हुन्छ, छोडिदिनुहोस्। आखिरी अहिलेसम्म मान्छे हेर्नुहुन्छ भने नपढेकै मान्छे पनि अगाडि गएको छन् होइन। अब एजुकेसनै सम्झेर आउनुहुन्छ भने चाहिँ फेरि एजुकेसनै सम्झेर माइन्डमा त्यही राखेर आउनुहोस्, नभए एजुकेसन मलाई गर्नु छैन म बिजनेसतिरै घुस्छु भन्ने सोच्नु भएको छ भने चाहिँ सुरुमै बिजनेस सम्बन्धी अब केही रिसर्च गरेर आउनुहोस्, अहिले के चलिरहेको छ के पपुलर छ त्यो सम्बन्धी रिसर्च गरेर आउनुहोस्।
डेफिनेटली।
प्लस तपाईँको इच्छा केमा छ त्यो चाहिँ म भन्न चाहन्छु, इच्छा केमा छ त्यसमा चाहिँ फोकस गरेर आउनुहोस्।
अनि जस्तै हाम्रो जुन कन्ट्रीदेखि स्टुडेन्टहरू आइरहेको छ दुबईमा होइन, मोस्टलीहरूको के हुन्छ भनेपछि एज अ इन्टर्न या एज अ स्टुडेन्ट यहाँ दुबई छिरिसकेपछि 6 मन्थ या 1 इयर या 2 इयरको कोर्स गरेर चाहिँ यहाँदेखि म युरोपतिर चाहिँ स्टडीको लागि जान सक्छु, त्यो खालको पनि छ नेपालमा होइन।
हजुर हजुर
त्यसमा कतिको पोसिबिलिटीहरू छ? जस्तै एउटा स्टुडेन्टलाई चाहिँ दुबईदेखि, नेपालदेखि दुबई आएर अनि दुबईदेखि चाहिँ युरोपियन कन्ट्री एज अ स्टुडेन्ट नै छिर्नको लागि कतिको इजी या गाह्रो के छ?
हजुर हजुर। स्टुडेन्टै छिर्नको लागि चाहिँ तपाईँको अब कस्तो भने अब युनिभर्सिटीमा आउनुभयो भने चाहिँ अलिक सजिलो हुन्छ। प्लस यता युएईको मिनिस्ट्री अफ एजुकेसनले नै तपाईँको मान्यता दिएकोमा आउनुभयो भने चाहिँ सजिलो हुन्छ। नभए यो अरू यो जस्तै ब्रिटिस इम्पेरियल भन्छ, अर्को यो कुन कुन एक दुईवटा छ रोयल रोड्स भन्ने युनिभर्सिटीहरू छ, यो भनेको चाहिँ किङ्स पनि छ है, अनि एसटी एकाडेमी या के छ यस्तै नाम यस्तो, यो भनेको चाहिँ सब फेक हो।
र किङ्स भन्ने मैले सुनिरहेको थिएँ,
यो भनेको चाहिँ तपाईँको पैसा लिएर आउने, त्यो एकचोटि यहाँ युएईमा स्क्याम पनि भएको थियो नि एउटा यो सर्टिफिकेट सम्बन्धी क्या हो, सेम सेम त्यही हो।
मैले सुनेको थिएँ कुरा डेफिनेटली।
तिनीहरूले सर्टिफिकेट पनि दिन्छ होइन, लोगो सहितको सर्टिफिकेट दिन्छ, तर टक्क तपाईँको कुनसँग एफिलिएटेड छ भनेर त्यो कलेजलाई युनिभर्सिटीलाई खोजेर मेल गरेर सोध्नु भयो भने चाहिँ कुनैसँग हुँदैन। सिधै भन्नुपर्दा सबै फेक हो, एफिलिएटेड चाहिँ हुँदैन क्या यिनीहरू भनेको एकदम झुट बोल्ने मात्र हो, एफिलिएटेड कुनैसँग हुँदैन।
समग्रमा भन्नुपर्दाखेरि तपाईँको जुन चाहिँ कलेज या युनिभर्सिटीहरू गभर्मेन्टबाट चाहिँ भेरिफाइड छ होइन,
हजुर हजुर, तिनीहरूबाट चाहिँ जान सकिन्छ फेरि बाहिर। अनि अब तपाईँले सोध्नुभयो युरोपतिर छिर्ने सजिलो छ, युरोपतिर छिर्न पनि सजिलो छ, तर त्यही एउटा कुरा हेरिन्छ, जस्तो भनेको गभर्मेन्टबाट चाहिँ एप्रुभल पाएको हुनु पऱ्यो, नभए चाहिँ कलेजको ब्याकग्राउन्ड।
कलेजको ब्याकग्राउन्ड प्लस स्टडी तिम्रो कस्तो भइरहेको छ त्यसमा डिपेन्ड हुन्छ त्यो कुरा।
हजुर, त्यो भएको भयो भने चाहिँ छिर्न फेरि सजिलो हुन्छ, नभए चाहिँ गाह्रो छ दाइ।
That's good, that's good. अनि तपाईँको जुन जर्नीको यो जुन अहिले बिजनेस गरिराख्नु भएको छ दुबईमा, खासमा यो चाहिँ के को बिजनेस गरिराख्नु भएको छ?
हजुर, अहिले चाहिँ दाइ म भन्नुपर्दाखेरि केरा बेचिरहेको हो दाइ।
केरा बेचिरह?
हजुर, केरा बेचिरहेको।
त्यस्तो राम्रो बिजनेस छ केरामा दुबईमा?
अब दाइ यहाँनिर भनेको डिमान्ड धेरै छ, सप्लाई एकदम कम छ केराको। तपाईँको कस्तो भने फिलिपिन्स बनाना भन्छ है, भियतनामिज बनाना भन्छ, अनि वाइबी भन्छ, अर्को भनेको केरलाबाट आउने खालको अर्कै खालको केरा हुन्छ। त्यसको दाइ एकदम भनेको मार्केटमा अहिले भनेको तपाईँको एकदम हाई छ क्या, डिमान्ड एकदम हाई छ।
You mean to say तपाईँले केरा यहाँ फार्मिङ गर्ने होइन, बाहिरदेखि इम्पोर्ट चाहिँ गर्ने हो?
यहाँ फार्मिङ गर्ने होइन, बाहिरबाट इम्पोर्ट गर्ने हो, यहाँ लिएर आउने हो। यहाँनिर आउँदाखेरि ग्रिन हुन्छ तपाईँको, त्यसलाई हजुर काँचो केरा आउँछ, किनभने पाकेको लिएर आयो भने छिटै कालो हुन्छ, बिग्रिन्छ।
ओके, काँचो केरा चाहिँ आउँछ बाहिरबाट।
अनि अब आउनको लागि 4-5 दिन 6-7 दिन मिनिमममा त्यति टाइम लाग्छ म्याक्सिमम्।
डेफिनेटली बाई बोट आउने हो त्यो, राइट?
हजुर, बाई पोर्ट सिपमा आउने हो। अब त्यति गर्दाखेरि मिनिमममा त्यति लाग्दाखेरि सबै खराब हुन्छ, बिजनेस राम्रो चल्दैन। अनि काँचो केरा आउँछ उताबाट चाहिँ, यहाँनिर हामी ल्याएर हाम्रो वेयर हाउस छ रसलखोरमा, म र एकजना मेरो पार्टनर हुनुहुन्छ मलबारी, उहाँ केरलाको उहाँ चाहिँ, उहाँ र म भएर चाहिँ हामीले एउटा वेयर हाउस लिएको छौँ।
ओके।
त्यसमा चाहिँ हामी कन्टेनर त्यहाँनिर ल्याएर डाइरेक्ट अनलोडिङ गरेर वेयर हाउसमा स्टोक गर्ने, चिल्लरमा स्टोक गर्ने। त्यस पछाडि हामीसँग दुईवटा चिल्लर छ अरू, त्यसमा चाहिँ हामी ग्यासिङसहित केरा पकाउने, त्यहाँबाट अनि मार्केटमा एक्सपोर्ट गर्ने काम गर्छौँ।
ओके। अनि यो तपाईँको जुन बाहिरदेखि सामानहरू इम्पोर्ट गरेर अनि यहाँ जुन बेचिराख्नु भएको छ, यसमा के कस्तो डिफिकल्टिजहरू आउँछ, लाइक कस्तो च्यालेन्जहरू फेस गर्नुपर्ने हुन्छ, मार्केट कस्तो छ?
हजुर, मार्केट चाहिँ दाइ एकदम टफ छ है, कम्पिटिटर धेरैजना छन् साँच्चै भन्नुपर्दा चाहिँ।
कम्पिटिटर एकदम धेरैजना छन्, हल्का म्यानिपुलेट पनि गर्न सिक्नुपर्छ आफूले चाहिँ। पहिला सुरुमा चाहिँ मान्छेले के भन्छ भने, मलाई तपाईँले अहिले नयाँ कम्पनी खोल्नुभयो, गएर कसैले राख भन्नु भने कसैले राख्दैन। यति छ नि दाइ, हेल्लो बनाना छ, किङ्स बनाना छ, फरजाना छ, बाराकात छ, धेरै छ क्या कम्पनी। तपाईँको अब कतिको कम्पनीको नामै छैन, वाइट कार्टुनमा त्यत्तिकै लिएर आएर बेचिदिने। अहिले त नयाँ पनि आएको छ फार्म फ्रेस भन्ने, त्यो पनि आइरहेको छ अब कम्पिटिसनमा। यति छ, यति छ, एकदम टफ सर, तर कोसिस गर भने त्यत्रो उयो लाग्दैन।
मतलब टफ छ बिजनेस गर्न चाहिँ दुबईमा।
हाम्रो म मेट एकदम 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 तपाईँको कस्तो भने पाइला पाइलामा आफ्नो मान्छे राख्नुपर्छ क्या दाइ।
आफ्नो नेटवर्क बनाउन जरुरी छ, एकैचोटिमा हुँदैन, बिस्तारै बिस्तारै स्लोली स्लोली चाहिँ मार्केट ग्र्याब गर्न सकियो।
जस्तै यहाँनिर हेर्नु भने 4 ब्लकसम्म छ है। यहाँनिर भनेको यो भनेको ब्लुम मार्केट पनि अहिले यहीँभित्र आइसक्यो। यो रसलखोर इन्डस्ट्रियल एरिया 2मा छ हाम्रो वेयर हाउस, अनि मार्केट भनेको चाहिँ रसलखोर इन्डस्ट्रियल एरिया 3मा छ है त।
ओके।
अनि त्यो मार्केटमा चाहिँ तपाईँको कस्तो भने 4 उयो छ क्या, बिल्डिङहरू छ, जस्तै block A, block B, block C, block D यसरी छ, 4सम्म छ। एकदम टफ छ तपाईँको त्यहाँनिर चाहिँ मार्केट। एबाट वाटरमेलन आउँछ, बीबाट अर्को आउँछ, सीबाट अर्को आउँछ। एउटा दोकान एउटा मान्छेले लिएको हुन्छ।
मतलब तपाईँको नाम बा एबिसिडी नेम बाई चाहिँ सिरियल बाई त्यो फ्रुटहरूको चाहिँ मार्केट छ त्यहाँ।
हजुर हजुर, मार्केट छ त्यहाँनिर चाहिँ। भन्नाले हरेक मार्केटमा एउटै पार्टिकुलर फ्रुट भेजिटेबल पाउँछ भन्ने छैन।
अनि त्यो सबै फ्रुटहरू प्लस जुन भेजिटेबलहरू छ त्यो चाहिँ इम्पोर्टै हुने हो बाहिरबाट, यहाँ चाहिँ केही बन्दैन।
हजुर, सबै इम्पोर्ट हुने हो दाइ। अब यहाँ चाहिँ केही पाउँदैन। यहाँ चाहिँ तपाईँको यहाँ अबुधाबीमा अहिले चाहिँ सुरु गरिरहेछ होइन, तर एकदम टफ छ अब रेगिस्तान हो, हल्का फुल्का टफै छ।
गाह्रो छ डेफिनेटली।
यो इम्पोर्ट एक्सपोर्ट भन्ने काम चाहिँ दुबईमा रोकिँदैन, कहिले पनि रोकिँदैन। यो भनेको चाहिँ लङ टर्म मान्छेलाई चाहिने खाना चाहिने कुराहरू हो है। अब यहाँनिर बस्ने मान्छेहरू भनेको अलिकति रइजै हो है।
चलो
त्यो हिसाबले गर्दाखेरि फ्रुटहरूमा चाहिँ एकदमै तपाईँको मान्छेहरूले अलिक इन्ट्रेस्टेडली नै किन्नुहुन्छ, फ्रुटहरू चाहिँ राम्रो जान्छ। प्लस अब ग्यासिङकै कुरा गर्ने हो भने नि केरा मात्र ग्यासिङले पाक्ने कुरा होइन, एभोकाडो पनि ग्यासिङले पाक्छ, पपैया जुन हामी मेवा भनेर चिन्छौँ त्यो पनि तपाईँको ग्यासिङले पाक्छ। हामी त्यो आइटम पनि अब थप्दैछौँ छिटै।
तपाईँको जस्तै सिजनल फुडहरू फ्रुटहरू हुन्छ होइन, अनि यो खासमा सिजनल फ्रुटहरू मात्रै आउँछ कि तपाईँको अफ सिजनमा पनि त्यो फ्रुटहरू कुन कुन कन्ट्रीदेखि पाइरहेको हुन्छ ल्याउनु चाहिँ?
हजुर हजुर, तपाईँको धेरै जस्तो यहाँनिर इम्पोर्ट हुने भनेको चाहिँ इन्डियाबाट हो, अनि इरानबाट हो, इजिप्टबाट हो। यिनीहरू चाहिँ धेरै टपमै परेको कन्ट्रीहरू हो।
नै जस्तै अब हाम्रो कन्ट्रीमा हेर्ने हो भनेपछि त म्याङ्गो सिजनमा मात्रै पाउँछ राइट?
हजुर हजुर,
त्यो अफ सिजनको लागि चाहिँ कहाँदेखि मगाउनु पर्ने यहाँ चाहिँ?
अफ सिजनको लागि इन्डियाबाट आउँछ त यहाँनिर इन्डियाबाट आउँछ, प्लस तपाईँको फिलिपिन्सबाट पनि आउँछ है। इन्डियाबाट फिलिपिन्सबाट एकदम। अब जिन्जरको लागि चाहिँ दुबईमा अरू कुनै कम्पनी देख्नुहुन्न, मात्र एउटा देश छ एक्सपोर्ट गर्ने, दुबईलाई एक्सपोर्ट गरिदिने, त्यो भनेको चाइना हो।
Ginger only from China,
Ginger only from China,
अरू कन्ट्रीदेखि जिन्जर आउँदै आउँदैन।
अरू कन्ट्रीबाट छैन। म अहिले मार्केटमा
होइन, मैले तपाईँको जिन्जर मार्केटमा जुन यहीँ बसिसकेपछि समटाइम गइन्छ होइन, तपाईँको भेजिटेबलहरू किन्न सुपर मार्केट जाँदाखेरि चाहिँ त्यो चाइनिज जुन जिन्जर हुन्छ हाम्रो त्यहाँको भन्दा अलिक बेग्लै हुन्छ क्या, लाइक हाइब्रिड टाइपको होइन।
हजुर हजुर हजुर, हाइब्रिड हाइब्रिड हाइब्रिड।
त्यो I think त्यो अब चाइनिजहरूको फार्मिङ नै बेग्लै हुन्छ उनीहरूको, टेक्नोलोजी जस्तो युज गरेर हुन्छ उनीहरूले होइन।
अब चाइना हो नि त दाइ, चाइना हो नि त,
तपाईँको देखि चिनिन्छ क्या, डेफिनेटली चाइनामा बनायो भनेर, तर टेस्ट चाहिँ त्यस्तो हुँदैन डेफिनेटली।
चाइनाको। तर त्यसमा त्यस्तो धेरै टेस्ट पनि हुँदैन। अब तपाईँको हाम्रोतिर हुने भनेको चाहिँ कस्तो सानो सानो खालको हुन्छ क्या, यता आउने भनेको चाहिँ हाइब्रिड एकदम ठुलो ठुलो खालको हुन्छ क्या, त्यो भनेको चाहिँ हाइब्रिड हो।
डेफिनेटली।
अनि पुरै त्यही मात्र इम्पोर्ट हुन्छ भन्ने छैन, अलिकति आउँछ। अब 100%मा 5% पनि भन्दिनँ, 4% जति चाहिँ इन्डियाबाट पनि आउँछ, लोकल
रेयरली सुपर मार्केटहरूमा चाहिँ त्यो जुन इन्डियादेखि आउँछ लोकल चाहिँ सानोवाला चाहिँ त्यो पनि भेटिन्छ, तर मार्केटको हिसाबले चाहिँ त्यो सायद धेरै थोरै बिक्दो रहेछ क्या, सबैले चाहिँ नकिन्ने रहेछ त्यो चाहिँ होइन।
लोकलवाला सानोबाट त्यो पनि भेटिन्छ। त्यो भनेको चाहिँ मलबारीहरूले किन्छ, इन्डियनहरूले किन्छ, मलबारीहरूले किन्छ, अरू त्यस्तो थाहा छ, उसले चाहिँ किन्छ।
जस्तै जसलाई त्यसको बारेमा थाहा छ होइन, उसले चाहिँ किन्ने, त्यसको स्मेल पनि कडा हुन्छ प्लस टेस्ट पनि राम्रो हुन्छ I think.
राम्रो हुन्छ त्यो। अब तपाईँको ठुलो अदुवा भन्छ है, त्यो ठुलो खालको अदुवा युज गर्दाखेरि एउटा युज गर्नुभयो भने त्यो सानो खालको युज गर्नु भने आधीले पनि काम पुग्छ क्या।
हाम्रोतिर अदुवा हुन्छ डेफिनेटली, त्यो साइजको हिसाबले नि त्यो नि
फ्लेभर चाहिँ एकदम हुन्छ साइजको अनुसारले।
तपाईँको जुन दुबईको बसाइ छ अहिले, जुन जर्नी छ तपाईँको यहाँसम्मको, रमाइलो सुनिन्छ, साउन्ड्स इन्ट्रेस्टिङ होइन।
हजुर हजुर
यसो गरौँ न, थोरै अब तपाईँको पास्ट लाइफतर्फ जाउँ होइन।
हजुर,
पास्ट लाइफमा के के गर्नुभयो, के के छन् पुराना यादहरू,
पुरानो यादहरू दाइ भनेर सकिँदैन, त्यही कुरा हो होइन। पुरानोमा पुरानो तपाईँको पास्ट लाइफमा चाहिँ एकदमै
थोरै तपाईँको स्कुल लाइफको बारेमा सुनौँ न।
स्कुल लाइफ चाहिँ दाइ के सुन्नु, स्कुल लाइफमा स्पेसिफिक के
हामी त्यसै कस्तो कस्तो रह्यो तपाईँको स्कुल लाइफ चाहिँ, स्ट्रगलिङ या केही कुराहरू फेस गर्नु परेको या चाइल्डहुड बारेमा केही मेमोरेबल पलहरू लाइक हुन्छ नि?
म साँच्ची भन्नुपर्दाखेरि चाहिँ दाइ पढ्नमा चाहिँ एकदम लद्दु हो, लद्दु भन्छ नि जुन, सिरियसली पढ्नमा चाहिँ एकदम लद्दु हो।
सिरियसली यो सबै बिजनेसम्यानहरू, ब्रिलियन्ट मान्छेहरू यो पढ्नमा लद्दु चाहिँ किन हुन्छ हौ?
म बिजनेसम्यान होइन नि दाइ अहिले तपाईँ।
ब्याक बेन्च स्कुल लाइफमा लभ लाइफ लाइक हुन्छ नि, टिनेजमा त्यो क्रेजिनेस हुन्छ सबैमा।
टिनेजमा हुन्छ दाइ। मैले पनि हो, मैले पनि एकजना पश्चिमको नाम, अब ठाउँको नाम नभनौँ, मान्छेको नाम नभनौँ होइन, मैले पनि
मलाई यो लभ स्टोरीहरू बडा इन्ट्रेस्टिङ लाग्छ नि, सुनौँ न थोरै।
मेरो चाहिँ कस्तो हो भने दाइ, राम्रै चलिरहेको थियो भनौँ न, अब राम्रै चलिरहेको थियो, बोलिरहेको थियो है। फ्रान्स पनि हामीले सँगै एप्लाई गरे हो, उसको र मेरो सँगै नै रिजेक्ट भयो होइन। फ्रान्सले अब के देख्यो थाहा भएन, सँगै नै रिजेक्ट गरिदियो।
सो स्याड।
अनि त्यस पछाडि चाहिँ ब्रेकअप भयो। अब उसँग अस्ट्रेलियाको केटा अलिकति क्लोज भएछ, ठिक छ तिमी अब बाहिरै गएर जिन्दगी, अहिले पनि भन्छु ठिक छ तिमी बाहिरै गएर जिन्दगी बिताउने हो भने जाऊ, जिन्दगी बिताऊ, आफ्नो राम्रो गर, जिन्दगीमा अगाडि बढ, त्यही त हो नि त होइन। अब के भन्नु, हामीले रोकेर जति राख्यो भने अब जान मन भएको मान्छेलाई जानै दिनुपर्छ।
डेफिनेटली।
अनि मेरो चाहिँ दाइ अब फ्रान्स एप्लाई गरेँ, दुईजनाकै रिजेक्ट भयो। त्यसको तपाईँको एक हप्ता पछाडिदेखि चाहिँ अलिकति दरार आउनु थाल्यो।
मदेखि टाढा भए पनि ऊ खुसी रहोस्, लभर भित्रको लभर बोय बोलिरह, राइट?
खुसी रहोस्, हो खुसी रहोस्। अनि त्यस पछाडि चाहिँ गरेको थिएँ नि दाइ, धेरै थोक गरेको थिइनँ। अब मलाई चाहिँ गरेकै जस्तो लाग्छ, किनभने एकचोटि एप्लाई गर्नुभन्दा अगाडि नै हाम्रो 2 वर्ष भएको थियो रिलेसन चलायो है। अनि त्यति बेला चाहिँ अब सानो कुरामा झगडा भएको थियो एउटा कुरामा, अनि एक दिन बोलेन। अनि त्यस पछाडि मेरो काठमाडौँ जाने काम थियो क्या, म फेरि कस्तो त्यति बेला पनि मसँग नेपालमा हुँदाखेरि पैसा टुट्दैन थियो। म भनेको काठमाडौँबाट फोन किनेर ल्याउने, गाउँमा मुर्गा बनाउने एक दुईजनालाई यस्तो फोन हो उस्तो फोन हो भन्ने, आइफोनहरू ल्याउने, बेचिदिइहाल्ने क्या त।
जन्मिँदै बिजनेसम्यान,
अब्बुई दाइ फोन त मैले कति बेचेँ बेचेँ दाइ, मुर्गा बनाइदिने बेचिदिइहाल्ने। तर मैले त्यो बिग्रेको ओरेको फोन डिस्प्ले चेन्ज चाहिँ त्यो चाहिँ बेचिनँ। मबाट जसले किन्नु भएको छ उहाँलाई भन्न चाहन्छु है, त्यस्तो चाहिँ मैले तपाईँहरूलाई भिडाउने काम गरिनँ। अनि त्यस्तो होइन, अब अलिकति होइन त्यस्तो तपाईँलाई मैले मुर्गै भनेर चाहिँ भन्न खोजेको छैन होइन, तर त्यही बुझ्नुहुन्छ भने नि त्यस्तो केही गल्ती चाहिँ मेरो छैन भन्न चाहन्छु म।
सिधै मुर्गै नभनिदिएकै भन्थ्यो होला जस्तो ब्रोडकास्टमै।
अनि मैले होइन राम्रै, मैले उहाँले पैसा दिए बापतको उहाँलाई मैले राम्रै फोन दिएको।
हामी
फ्रान्स एप्लाई गर्नुभन्दा अगाडि म काठमाडौँ गएँ, त्यस पछाडि बोलीचाली अगाडि नै बोलीचाली हल्का फुल्का रिसाएको थियो क्या ऊ मसँग। अब काठमाडौँ जानुपर्ने थियो, अब भोलिपल्ट काठमाडौँ पुग्नु छ आफ्नो, अब त्यो टाइमलाई सारेर 2 दिन सार्दिएँ उता। अनि त्यहाँबाट सुरुमा बिर्तामोड गएर बस पार्कबाट बस लिएर सिधै पश्चिम हान्ने दाइ। भिडियो कलमा बोल्दाखेरि देखाउँथ्यो हाम्रो छेउको यो पार्क हो, हाम्रो घर अगाडि यस्तो छ उस्तो छ भनेर देखाउँथ्यो। त्यही बुझ्दै बुझ्दै गएको।
एकैछिन मैले तपाईँलाई रोक्न चाहेँ यहाँनिर। योभन्दा पहिला कहिले भेट भएको छैन, फोनदेखि नै कन्ट्याक्ट हो, फोनदेखि नै लभ डिप भइसक्यो।
योभन्दा पहिला भेट भएको छैन, फोनदेखि नै कन्ट्याक्ट हो, सब डिप भइसक्यो,
अनि फर्स्ट टाइम तपाईँ भेट्न जाँदै हुनुहुन्छ,
ए सरी लभ डिप भइसक्यो। हजुर
त्यही त भनेको फर्स्ट टाइम चाहिँ तपाईँ भेट्न जाँदै हुनुहुन्छ।
हजुर, फर्स्ट टाइम।
तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, यही गाना बजिरहेको थियो होला है मनमा।
केही थाहा छैन दाइ, यस्तै हो। गानाको त दाइ अब केही टेन्सन, आफूलाई काठमाडौँ कतिखेर पुग्नु भएको थियो, अब घरमा भनेको छैन आफू त्यहाँ गएको भनेर। एकजना मेरो ठुलो बाबाको छोरी हुनुहुन्छ, उहाँलाई मात्र थाहा थियो। उहाँ चाहिँ भने मैले अब यो कुरा चाहिँ नभन्नु ल, म सबै कुरा सेयर गर्छु, किनभने दाइ त्यहाँ जाँदाखेरि भोलिको दिनमा मेरो केही भएको अथवा केही एक्सिडेन्ट सेक्सिडेन्ट भइगयो भने त अब कसैलाई त थाहा हुनुपर्छ नि त फ्यामिली मेम्बरलाई।
डेफिनेटली।
एकजनालाई चाहिँ म थाहा दिन्थेँ, त्यो भनेको चाहिँ मेरो ठुलो बाबाको छोरी, उहाँ त दिदी, उहाँ काठमाडौँमा बस्नुहुन्थ्यो, उहाँलाई म भन्थेँ, सबै कुरा सेयर गर्ने दिदी हुन्थ्यो।
म चाहिँ दिदी हुनुहुन्थ्यो, सबै सुख दुःखको कुरा सेयर गर्ने दिदी हुनुहुन्थ्यो।
फेरि मसँग यति फ्रेङ्क हुनुहुन्थ्यो दाइ होइन। अनि उहाँलाई मात्र सेयर गरेको थिएँ। अनि गएँ म, अनि दायाँ बायाँ नगरिकन उसले के उसलाई म भनेँ फोटोसोटो पठाएँ। त्यहाँनिर पुगिसकेपछि त्यहाँको एउटा शालिग छ, उसले पनि मलाई देखाइरहेको थियो पपुलर शालिग भनेर। म त्यहाँनिर गएर म यहाँ आएको छु, भेट्न आइज मसँग भनेर मैले त्यहाँबाट फोटो पठाएँ। त अब उसले के भन्यो भने म तँसँग बोल्दिनँ, यताउता उयो गर्दिनँ भन्यो। त्यस पछाडि सिधै ब्लक गरिदियो क्या। अब म केही पनि थाहा छैन, 2 दिन पछाडि काठमाडौँ जानु छ, त्यो ठाउँमा पुगेको छु, अलिकति पैसा लिएरै गएको छु। अब गएँ, सुरुमा होटलमा राखेँ, लुगासुगा राखेँ, त्यस पछाडि चेकआउट गरेँ, ए सरी त्यस पछाडि लुगा फेरेँ, हल्का फ्रेस भएँ। अनि त्यस पछाडि निस्केँ। त्यति बेला गर्मीको सिजन थियो, उदुमै गर्मी प्लस मच्छड, मस्किटो
हाम्रो सुदूरपश्चिमतिर गर्मीमा त उधुमै हुन्छ, सही कुरा हो।
दाइ, गर्मी चाहिँ यस्तो थियो। त्यस पछाडि टुकटुक भन्छ, ब्याट्रीवाला चल्ने 3 चक्के, हाम्रोतिर चाहिँ सिटी सफारी भन्छ, रिक्सा, सिटी सफारी हजुर।
रिक्सा रिक्सा भन्छ, अटो रिक्सा।
त्यसमा गएँ। अनि त्यस पछाडि उहाँ पुगिसकेपछि चाहिँ उसको सिटी सफारीबाट छिर्ने बाटो चाहिँ मलाई थाहा थियो है, जस्तो साइडमा चाहिँ प्रहरी उयो छ क्या, जिल्ला प्रहरी परिसर छ क्या त्यहाँनिर चाहिँ, त्यहाँबाट चाहिँ भित्र छिर्ने त्यति चाहिँ थाहा थियो। अब त्यहाँबाट गइसकेपछि चाहिँ उसको घर अगाडि एउटा दोकान छ, दोकानदेखि साइडमा एउटा रुख छ, पिपलको रुख छ, त्यति चाहिँ थाहा थियो, त्यतिसम्म याद छ।
रुखसम्म याद छ।
सिधै हेर्दै हेर्दै गएँ, कहीँ त्यस्तो ठाउँ आएन, कहीँ त्यस्तो ठाउँ आएन। अलिकति पर गएपछि उसको मम्मीहरूसँग पनि म हल्का क्लोज थिएँ, बोल्नुहुन्थ्यो मसँग, साथी भनेर चिनाएको थियो, के छ कसो छ भनेर बोल्नुहुन्थ्यो। सिधै त्यहाँनिर पैसा तिरेँ टुकटुकको, सिधै होटलमा गएँ। उनीहरूको होटल छ तल, होटल के भन्नु रेस्टुरेन्ट भनौँ न, रेस्टुरेन्ट छ। त्यहाँनिर गएँ, आन्टीले नै खाना बनाएर खाजा बनाएर दिनुभयो, खाजा पनि खाएँ।
आन्टीसँग कुरा गरेँ, होइन यस्तो यस्तो काम थियो, मैले यो डाँटेँ क्या, यस्तो यस्तो काम थियो मेरो यहाँनिर, त्यही भएर यहाँ आएको। अब मेरो काम भनेको त सिर्फ उसलाई भेट्नु थियो, अब कहाँ भन्नु पऱ्यो त तपाईँको छोरीसँग भेट्न आएको छु म भनेर भन्नु त भएन।
भएन।
खाजासाजा खाएँ, भेटेँ, ऊ पनि एकछिनमा तल आयो। अब तल आएर देख्दाखेरि चाहिँ उसलाई अलरेडी मैले शालिगसँग फोटो पठाइसकेको थिएँ। अनि उसले चाहिँ के सोचेछ भने आउँछ यो त्यत्तिकै कामको लागि आएको होला, आउँछ जान्छ। म चाहिँ गएर अब उसकै बारेमा कुरा गर्न थालेँ क्या धेरै चाहिँ। त्यसो भए राम्ररी कुरा गरेँ, 2 दिन उता लम्ब्याएको थिएँ, एकै दिनमा उहाँबाट कुरा भयो, ऊ पनि बोल्न थाल्यो। त्यसपछि म काठमाडौँ फर्केँ, काम गरेँ। अनि त्यस पछाडि फ्रान्स एप्लाई गरौँ भन्यो, फ्रान्स एप्लाई गरियो, रिजेक्ट भयो। त्यस पछाडि अस्ट्रेलियाको केटा आएछ, सरी। अनि उसले चाहिँ के भन्यो भने अब चाहिँ हामी कन्टिन्यू गर्न सक्दैनौँ, तिमी पनि आफ्नो, मसँग त्यति बेला केही थिएन क्या दाइ। अब म यो मेरो फ्युचरमा मैले यस्तो हेरेको छु, म यो कन्टिन्यू गर्छु भन्नको लागि पनि अब विश्वास गर्नको लागि केही बाटो थिएन उसँग होइन।
डेफिनेटली।
अनि त्यो भएर चाहिँ अब आफ्नो लाइफ बनाऊ पहिला, अनि त्यस पछाडि केही गरौँला नि त, के के मचाउनु छ, उधुम मचाउनु छ, के गर्नु छ, त्यस पछाडि गरौँला भन्ने सोचेर चाहिँ त्योबाट चाहिँ कम्प्लिटली म निस्केर अनि ल ठिक छ।
अहिले इनकेस तपाईँको एक्स गर्लफ्रेन्डले चाहिँ हाम्रो पोडकास्ट हेरिराख्नु भएको छ भनेपछि नाम नलगिकन के भन्न चाहनुहुन्छ?
हजुर हजुर, खुसी साथ बस्नु।
रुन चाहिँ नरो ल ब्रोडकास्टमा प्लिज।
होइन होइन दाइ, रुने काम चाहिँ हुँदैन, खुसी साथ बस्नु। तिमीले मलाई त्यति बेला जुन जुन कुराहरू यसो गर्न मन छ उसो गर्न मन छ भनेर उसले मलाई सुनाउँथ्यो क्या त, यसो गर्न मन छ उसो गर्न मन छ। अनि के भन्थ्यो भने तिमी अगाडि जाऊ, म तिमीलाई साथ दिनको लागि हरपल रेडी हुन्छु भन्थ्यो। बिचमा गएर अब मान्छेको माइन्ड त हो, मेरै माइन्ड पनि त दाइ कतिखेर चेन्ज हुन्छ के हुन्छ होइन, पैसै नभनौँ न, कति धेरै कुरा पनि हुन्छ नि त होइन,
पैसा पैसा पैसा
कति धेरै कुराहरू पनि हुन्छ नि त मान्छेको लाइफमा होइन।
हुन्छ, अरू कुरा पनि हुन्छ डेफिनेटली।
अनि त्यो कारणले गर्दाखेरि चाहिँ ठिक छ, अगाडि बढ, तिमी पनि आफूले जे जे बनाएको छ त्यो चाहिँ पुरा गर। अब मबाट केही हेल्प गर्न मैले सक्छु अथवा लाग्छ पैसा नै, अब दाइ त्यो उनीहरूलाई छोडिदिउँ न, सबै कुरा हामीले सोच्न थाल्यो भने उनीहरूले के सोच्ने, उनीहरूलाई छोडिदिउँ।
रिजन पैसा नै त होइन त्यसो भए।
अब के रिजनमा गएको, कस्तो रिजनमा गएको होइन, त्यो उतैको कुरा हो। या फिर अब मेरै पनि दिदी हुनुहुन्छ दाइ होइन, अब कोही केही काम नभएको मान्छेलाई त म पनि दिन्न।
म पनि दिँदिनँ डेफिनेटली।
अनि म चाहिँ के भन्छु भने अरू पनि केटीहरू अब हजुर मेरो अरू पनि दिदीबहिनी दाजुभाइलाई त अब के भन्नु होइन, मेरो दिदीबहिनीहरू जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अझै जति पनि हाम्रो रिलेसनसिपमा हुनुहुन्छ छोडिदिनुहोस्, चट्टै छोडिदिनुहोस्।
पैसा भन्दा नि व्यवहारिकता भन्न पाएँ त्यसो भए यसलाई, म्याच्योरिटी।
जब केटाहरूले दुःख पाउँछ नि दाइ अनि मात्र गर्न थाल्छ क्या सिरियस।
सिरियसली।
जतिजना रिलेसनसिपमा हुनुहुन्छ सब छोडिदिनु, सबलाई रहिदिनु एकचोटि।
अनि जो अलरेडी म्यारिड छ भने चाहिँ
म्यारिड हुने त दाइ खुसी, त्यो त म्यारिड भनेको र रिलेसनसिप त फरक हो नि मेरो दाइ।
होइन, म्यारिड पनि खुसी नहुन सक्छ,
म्यारिड भएर खुसी छैन भने त डिभोर्स भन्ने कुरो हुन्छ नि त, डिभोर्स गर्ने नि टक्कसँगले। तर बिहे गर्नुभन्दा अगाडि सोच्नु पर्थ्यो, अब त सम्पत्ति पनि अलिकति, त्यही भएर दाइ सेफ साइड हेर्नु त, न यता न उता, सिधा हो क्या दाइ, फरवर्ड, स्ट्रेट फरवर्ड।
आधी दिनुपर्ने हुन्छ।
यो दायाँ बायाँ केटीसेटी बादमा बादमा आऊ, पछि गरौँला, अहिले म मेरो फ्युचर बनाउन स्ट्रेट भएर लाग्दैछु।
You're right, I'm agree with you brother.
त्यही
तपाईँको पास्ट लाइफको बारेमा कुरा गरिरहँदा त्यसमा केही अरू पनि मेमोरेबल पलहरू हुनसक्छ, लाइक साथीहरू हुन्छ, स्कुलको साथीहरू, कलेजको साथीहरू होइन, त्यस्तो केही एक्सपिरियन्सहरू या कसैलाई सम्झिन चाहनुहुन्छ?
हजुर हजुर। मैले सम्झिन चाहने भनेको चाहिँ दाइ मेरो घरदेखि ठ्याक्कै अगाडिको, मभन्दा चाहिँ उमेरमा ठुलो हो है, त मेरो एकजना आफ्नै आमाको भनेको खुनको रिस्ता नभए पनि होइन, एउटा बोन्ड चाहिँ छ हामी दुईजना बिच।
पडोसी, Brother from different mother,
Brother same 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 different mother.
के भन्न चाहनुहुन्छ उहाँलाई?
मलाई चाहिँ के भन्न चाहन्छु, उहाँ पनि अहिले स्ट्रगलै गरिरहनु भएको छ, विदेशमा हुनुहुन्छ। मलाई कोही कोही बेला मेसेज गर्नुहुन्थ्यो पहिला, अहिले चाहिँ अब त्यस्तो मेसेज गर्नुहुन्न, अब कतातिर बिजी हुनुहुन्छ, केमा बिजी हुनुहुन्छ। यहाँबाट जाँदाखेरि त हृष्टपुष्ट हुनुहुन्थ्यो, मोटो हुनुहुन्थ्यो, उहाँ त मेरो छेउमा, म त उहाँको छेउमा एकदम हड्डी नै भनौँ न, अहिले पनि एकदम मोटो हुनुहुन्छ दाइ।
मोटु मोटु पत्लु की जोडी।
अहिले त अब के भनेपछि काँधमा भारी थपिएपछि त अब परिवारको भार भनौँ, आफ्नो फ्युचरको भार भनौँ, थपिँदै गएपछि चेन्ज हुन्छ दाइ, एउटै रहँदैन कहिले पनि।
डेफिनेटली समयअनुसार सबै कुराहरू चेन्ज भइरहेको हुन्छ।
उहाँलाई चाहिँ दाइ एकदमै म सम्झिन्छु है, यहीँबाट पनि भन्न चाहन्छु। अब थाहा पाउनेले थाहा पाइसक्नुभयो होइन, उहाँसँग मेरो बोन्ड चाहिँ एकदम थियो, छ, हामी अहिले पनि कन्टिन्यू नै हो दाइ छ। अहिले चाहिँ अलिकति उहाँको मेसेजहरू कम हुँदै गइरहेछ है, उहाँलाई चाहिँ सम्झिनु भन्छु,
म चाहिँ उहाँलाई के भन्न चाहनुहुन्छ भने चाहिँ हाम्रो ब्रोडकास्ट हेरिसकेपछि कृपया म्यासेज गरिदिनु होला उहाँलाई। साथीभाइको माया कहिले मर्दैन होइन।
कहिले मर्दैन दाइ।
तपाईँको लभ लाइफको कुरा सुन्यौँ हामीले होइन, अनि तपाईँको चाइल्डहुडको फ्रेन्डहरू या साथीहरूको पनि कुरा सुन्यौँ हामीले।
हजुर हजुर।
तपाईँको रिलेसन पेरेन्ट्सहरूसँग कस्तो थियो? बाआमालाई के भन्न चाहनुहुन्छ? सम्झिनुहुन्छ बाआमालाई?
बुवा आमालाई धेरै सम्झिन्छु दाइ। म हरेक काम गर्नुभन्दा अगाडि बुवा आमालाई सम्झिन्छु अनि भगवान्लाई सम्झिन्छु दाइ। हरेक काम गर्नुभन्दा अगाडि म बुवा आमा, इभन मैले यो पोडकास्ट गर्नुभन्दा अगाडि पनि तपाईँको बुवा आमा, भगवान् सम्झिन्छु दाइ म। तपाईँको अब कुनै काम भएको छैन, रोकिरहेछ भने बुवा आमालाई सम्झिन्छु, भगवान्लाई सम्झिन्छु। कस्तो भने एउटा होप हुन्छ क्या दाइ, यसो गर्दाखेरि हुन्छ कि उसो गर्दाखेरि हुन्छ कि, भगवान् हुनुहुन्छ, फिक्सै हुनुहुन्छ, भगवान्लाई सम्झिनुपर्छ भन्छु।
डेफिनेटली
अब म त घिमिरे भनेपछि बाहुन हो दाइ होइन, एक दुईवटा मन्त्रहरू पनि आफ्नो मनमनैबाट होइन सुनाइराख्नु पर्दैन, आफ्नो मनबाटै म काम गर्नुभन्दा अगाडि पनि मन्त्रहरू पढ्छु।
आउँछ हो। आस्था र धर्म भन्ने चिज मनमा हुन्छ,
आस्थामा चाहिँ हुनैपर्छ दाइ, आस्था चाहिँ गर्नैपर्छ, नास्तिक हुनु हुँदैन, आस्तिक हुनुपर्छ।
बिलिफ सिस्टम भन्छ जुन हाम्रोमा होइन।
हजुर, बिलिफ सिस्टम। हजुर
भगवान् हुनुहुन्छ हुनुहुन्न थाहा छैन, कसैले देखा छैन,
हजुर, भगवान् हुनुहुन्छ नि त, अफकोर्स हुनुहुन्छ नि,
तर मैले देख्ने भगवान् भनेको जुन हाम्रो अगाडि हुनुहुन्छ जीवितै बा आमा, उहाँ चाहिँ हाम्रो भगवान् हो।
आमा बुवा। हजुर, भगवान्को धेरै रूप छ दाइ, भगवान्को धेरै रूप छ होइन। अब बुवा आमा भयो,
भन्न त हाम्रो धर्मअनुसार हरेक जीवभित्र, हरेक प्राणीभित्र भगवान् हुन्छ, हरेक सजीव प्राणीभित्र भगवान् हुन्छ होइन।
हजुर, हरेकमा दाइ, हरेकमा हुन्छ।
के भन्न चाहनुहुन्छ बा आमालाई?
बुवा आमालाई मेहनत गर्दैछ छोरो, हेरौँ कहाँसम्म पुगिन्छ, एकदम घुँडा टेकेर नै मेहनत गर्दैछ। अब अरू त के भन्नु र दाइ, अहिले अब म यस्तो हो उस्तो भनेर भनौँला होइन, आफूले भनेको काम नभइदियो भने त अब एकदम नरमाइलो लाग्छ होइन। होस् गरेर चाहिँ गर्दैछु, यति चाहिँ गरेँ है मैले भनेर सुनाउन चाहिँ एकदम खुसी लाग्छ दाइ होइन, एकदमै खुसी लाग्छ। म साँच्चै भन्छु, मलाई जस्तो सपोर्ट गर्ने फ्यामिली हुनुहुन्छ, तँ गर होइन, गर, हामी छौँ, केही पऱ्यो भने भन भन्ने खालको फ्यामिली हुनुहुन्छ, एकदम राम्रो लाग्छ दाइ। हरेक कोहीले त्यस्तो फ्यामिली पाउँदैन, तर सबैजनालाई आफ्नो फ्यामिलीलाई चाहिँ एकदम टपमा प्रायोरिटी दिएर राख्नुपर्ने हुन्छ है। केही स्ट्रगल गर्दै हुन्छ, काहीँ केही गर्दै हुनुहुन्छ भने चाहिँ एकदम प्रायोरिटीमा दिएर राख्नु है, यति चाहिँ भन्न चाहन्छु म।
अनि सैलेश ब्रो, हाम्रो कन्ट्रीमा जुन अहिले सिचुएसन छ है, सोसियल मिडिया नै हामीले देखिरहेको हुन्छौँ, जुन हाम्रो भर्खरको नानी बाबुहरू हुनुहुन्छ 8मा 10मा पढ्ने, +2 पढ्ने होइन, मोस्टलीहरू चाहिँ तपाईँको अब त्यो ब्याड प्यारेन्टिङ भनौँ या ब्याड सङ्ग, गलत सङ्गतले गर्दाखेरि भनौँ होइन, कुलतमा फसिराख्नु भएको छ।
हजुर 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 हजुर। नेपालमा चाहिँ दाइ ब्याड प्यारेन्टिङ, बाबुआमाले त कसैले खा भनेर दिन चाहिँ हुँदैन होइन। तपाईँले भन्न खोजेको कुरा मैले बुझिसकेँ, तपाईँले मलाई भन्न खोजेको भनेको चाहिँ कुनै कुलतमा फस्यो कि फसेनौ भनेर।
होइन, bad parenting it's not mean कि बाबुआमाले ल्याएर घरमै दियोस् ल छोरा खा भनेर होइन, अलिकति फोकस कम गरेर, केयर कम गरेर होइन, छोरा ठुलो भइसक्यो ल पढिरह त गरोस् न होइन।
हजुर हजुर, केयर कम। म पनि फसेको हो दाइ होइन। अब जस्तै ड्रग्समै पनि म फसेको हो, मैले चाहिँ एकदमै देश छोड्नै पर्ने स्थितिमा पुगेर मात्र मैले छोडेको दाइ होइन। मेरो तपाईँको स्टोरीमै जाने हो भने पनि यो जुन रिजेक्सन र मैले भिसा क्यान्सल भने नि, त्यस पछाडि चाहिँ म जबसम्म दुबई आइनँ तबसम्म चाहिँ म कुलतमा फसेको मान्छे हो होइन। मैले चाहिँ एकदम देश छोडेर जानै पर्ने स्थितिमा थिएँ म चाहिँ फाइनल कस्तो भने देश छोडेर गइनँ भने मलाई त्यही एउटा कुराले मलाई सक्थ्यो क्या, अनि त्यही भएर मैले देश चाहिँ छोडेरै जानुपर्ने थियो। तर मैले सुरुमै माइन्ड चाहिँ मेकअप गरिरहेको थिएँ मैले, किनभने मलाई त्यो ठाउँ जानु छ, मलाई त्यहाँ गएर केही न केही गर्नु छ भन्ने सोचेको थिएँ। अहिले पनि मैले गर्न त केही पनि सकेको छैन होइन, तर गरी चाहिँ रहेको छु, केही न केही गरेको छुइनँ, त्यत्तिकै बसिरहेको छु भन्न चाहिँ मिल्दैन, मैले केही न केही चाहिँ गरिरहेको छु।
सैलेश ब्रदर,
हजुर
दुबईमा चाहिँ तपाईँको दुबई आइसकेपछिको जुन स्ट्रगलहरू छ होइन,
हजुर,
स्टार्टिङमा सबै कुराहरू गाह्रो हुन्छ राइट?
सबै कुराहरू गाह्रो नै हुन्छ स्टार्टिङमा चाहिँ।
अनि तपाईँलाई चाहिँ कस्तो रह्यो एज अ स्टुडेन्ट आएर होइन?
हजुर
I think यो दुबईमा भिजाको पनि समस्याहरू छ, यहाँ बस्नलाई तपाईँको हरेक सेकेन्डको पनि तपाईँले पे गर्नु परिरहेको हुन्छ, सास फेर्नलाई पे गरिरहेको हुनुपर्छ होइन।
हजुर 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 हजुर
एज अ स्टुडेन्ट आएर अनि एज अ बिजनेसमा कन्भर्ट गर्न लाइफलाई चाहिँ कतिको गाह्रो रह्यो, के के कुराहरू, के के कुरामा तपाईँले डिफिकल्टिजहरू फेस गर्नु पर्यो?
हजुर। सुरुमा त दाइ स्टुडेन्टमा आइसकेपछि मैले के सोचेको थिएँ भने कामहरू हल्का फुल्का पाउँछ होला भन्ने सोचिरहेको थिएँ। अनि मेरो चाहिँ एकदम आइडिया के थियो भने कमिसन, सुरुमा त जिउनको लागि कमिसनै चाहिन्छ।
डेफिनेटली।
मैले आएको पनि 2-3 महिना मैले कमिसनमै जिया हो होइन। त्यस पछाडि मैले 2 महिनादेखि 3 महिनाभित्रमा एडभान्समा 1-1 मन्थको रेन्ट पे गर्थेँ क्या रुमको। अनि त्यस पछाडि चाहिँ मेरो अब कस्तो भने कम्फर्ट किल्स the person है, थाहा होला तपाईँलाई पनि। कम्फर्टले चाहिँ मान्छेलाई एकदमै, मैले सोचिरहेको थिएँ म एउटै रुममा अथवा एउटै सिटीमा धेरै बेर बस्दिनँ, 1 मन्थ 2 मन्थ बस्छु, त्यस पछाडि छोडेर अर्को ठाउँ जान्छु, अर्को ठाउँ जान्छु। यो होइन कि सस्तो हेर्नको लागि गएको होइन, किनभने दुबईमा तपाईँ जुनै ठाउँमा जानुहोस्, सार्जा जानुभयो भने चाहिँ अलिकति सस्तो पाउँछ होइन, तर दुबईमा चाहिँ सस्तो ठाउँ चाहिँ मलाई त्यस्तो लाग्दैन होइन। अनि खर्च भनेको निस्किसक्दा हुन्छ। अनि स्ट्रगलको बारेमा कुरा गर्दाखेरि चाहिँ 3-4 महिना चाहिँ मैले कमिसनबाटै एकदम आफ्नो जीवन गुजारा गरेँ, अलिकति प्लस नेपालबाटै ल्याएको पैसाले पनि गुजारा गरेँ। अनि काम पाउँछ भन्थ्यो जुन है, एनओसी दिएपछि काम गर्न पाउँछ भन्थ्यो, त्यो सबै अब काम दिँदै नदिने क्या, किनभने एक त कम्पनीमा गएपछि तपाईँलाई कस्तो भिसा छ भनेर सोध्छ है, काम गर्नको लागि गएपछि उनीहरूले अब आफूले स्टुडेन्ट भिसा छ भनिसकेपछि पार्ट टाइम काम दिन्न भन्छ क्या, सिधै दिन्न भन्छ। अब एनओसी लिएर गर्दा पनि पुलिसले पक्र्यो भने सिधै डिपोर्ट गरिदिने हो, अरू केही उपाय हुँदैन है।
I think मैले देखेको एज अ स्टुडेन्ट जो पनि यहाँ हुनुहुन्छ दुबईमा चाहिँ उहाँहरूको आइडीमा ब्याक साइडमा क्लियर लेखेको हुन्छ not allowed to work भनेर।
हजुर हजुर, Not allowed to work भनेर लेखा हुन्छ। अनि काम गर्न चाहिँ पाउँदैन, काम गर्न चाहिँ तपाईँको एनओसी दिन्छ भन्छ, कम्पनीले राख्दैन, उसले एनओसी दिएर के गर्नु होइन, राख्दैन।
हजुर,
कि इन्टर्न गर्नको लागि जानु पऱ्यो, इन्टर्न गर्नको लागि तपाईँको मन्थली 750 दिन्छ है, इन्टर्न गरे बापत 750 760, यसले रुमको रेन्ट तिर्ने कि खाने कि होइन के गर्ने, आफ्नो लुगासुगा किन्नु पऱ्यो, लुगा कपडा किन्नु पऱ्यो, यो सबै गर्दा गर्दै अन्तिममा भन्दाखेरि चाहिँ एकदम गाह्रो छ।
गाह्रो छ।
अनि त्यस पछाडि मैले यो काम चाहिँ मैले गरेको दाइ, एउटा होटल छ यहाँनिर अहिले एच भएको बिल्डिङ छ है, त्यहाँनिर चाहिँ माथिपट्टि वान एन्ड ओन्ली भन्ने एउटा ठुलो 5 स्टार होटल छ, डाउन टाउनमा छ है, सरी बिजनेस बेमा छ, बिजनेस बे।
I think यो डाउन टाउनमा छ राइट?
अनि तपाईँको त्यहाँनिर मैले काम गरेँ हो। त्यहाँनिर चाहिँ 12 घन्टा काम गर्नु पर्थ्यो क्या दाइ, सरी 11 घन्टा काम गर्नु पर्थ्यो, 1 घन्टा चाहिँ छुट्टी हुन्थ्यो, ब्रेक हुन्थ्यो बिचमा।
ब्रेक हुन्छ बिचमा,
अनि अब खाना ओर्नको त त्यस्तो टेन्सन भएन, होटलमै काम गरिसकेपछि त खाना ओर्न त पाइन्छ होइन, त्यस्तो नपाउने चाहिँ होइन, तर काम चाहिँ एकदम स्ट्रेट काम गर्नुपर्छ। मैले तपाईँको 25th फ्लोरमा एउटा किचन छ, सबैभन्दा महँगो किचन हो त्यहाँनिर चाहिँ। तपाईँले गएर एउटा पानी मात्र किन्नुभयो भने 60 दिरामदेखि 70 दिराम लिन्छ पानीको, प्लस तपाईँको बोतल, तपाईँको हामी जुन पानी पिउँछौँ नि त्यो प्लास्टिकको बोतल, त्यो बोतल हुँदैन, एभाइन भन्ने एउटा तपाईँको कम्पनी छ, त्यसको पुरै सिधा भन्नुपर्दा नेपालीमा भन्नुपर्दा दारुको बोतल, सेम दारुको बोतलमा पानी हुन्छ दाइ, एउटा पानीको तपाईँको 60-70 तिर्नुपर्ने हुन्छ होइन, त्यसरी तिरेर खानुपर्ने, एकदम एक्सपेन्सिभ किचन हो क्या त्यो चाहिँ। त्यहाँनिर चाहिँ मैले किचन हेल्परको काम गरेको, एलिया हो त्यो किचनको नाम, एलिया हो। त्यहाँनिर चाहिँ मैले काम गरेको। त्यहाँनिर काम गर्दाखेरि चाहिँ निन्द्रा नपुग्ने, तपाईँको कस्तो भनेपछि अब पिकअपको लागि चाहिँ 1 घन्टा छिटो आउँछ क्या, अब 1 घन्टा छिटो आउँदाखेरि यता आफ्नो 12 घन्टाबाट 11 घन्टा मात्र भयो सुत्ने टाइम, ड्रप गर्न फेरि अब काम सकिसक्ने बित्तिकै गाडी आउँदैन, तल गएर पर्खेर बस्ने हो, 1 घन्टा टाइम लाग्छ त्यसको लागि।
एक घन्टा पछि आउने,
अब उठेर आफ्नो लागि अब हल्का प्रिपेयर हुनको लागि आधी घन्टा, अब मुख धोएर हिँड्ने हो भने त त्यस्तो टाइम लाग्दैन, मैले पनि त्यही गरेँ हो होइन, मुख धोएर मात्रै हिँड्थेँ दाइ म। अब नुहाउनको लागि भनेपछि तपाईँ बेलुका आएर नुहाउने हो भने अब कपाल लामो छ भने त सुक्न टाइम लाग्छ होइन, नुहाइसक्ने बित्तिकै पनि गएर सट्टै सुत्न मिलेन, एकछिन त अब बस्नु पऱ्यो। गर्दाखेरि चाहिँ लाइफ चाहिँ स्यालेरीमै काम गर्ने हो भने चाहिँ लाइफ चाहिँ टफै छ होइन। अलिकति तपाईँको कस्तो भने कम्फर्ट कस्तो भने मैले अघि पनि कुरा गरेँ कम्फर्ट, मलाई तपाईँ स्पेसिफिक एबिसिबी कम्पनीमा काम गरिराख्नु भएको छ, त्यो कम्पनीमा काम गरे बापत तपाईँलाई पैसा दिन्छ उनीहरूले। अब धेरैजना नेपालीले चाहिँ के सोध्छन् भने स्यालेरी आइरहेछ ठिक छ म कमाइरहेको छु, अब मैले यहाँदेखि बाहिरतिर अरू केही सोचेँ यताउता केही गर्न खोजेँ भने कि मेरो निन्द्रा पुग्दैन, 12 घन्टा काम गरेर आउनुपर्छ, कम्फर्ट भयो क्या।
स्यालेरी आउँछ मन्थली, कम्फर्ट जोन भयो त्यो चाहिँ।
अब आइरहेको छ पैसा कि तपाईँको 12 घन्टा काम गरिराख्नु पऱ्यो, मलाई स्यालेरी आइरहेको छ 12 घन्टाको, त्यतिमै खुस हुनुहुन्छ भने त ठिक छ होइन। तर आफ्नो केही गर्न चाहनुहुन्छ भने चाहिँ मान्छेको लाइफमा हेल्दी बस्नको लागि चाहिँ 6 आवर्स तपाईँको सुत्नुपर्छ है। अब 6 आवर्स सुतेर अब बाँचेको टाइममा चाहिँ तपाईँले बाहिरतिर केही यसो हेर्नुभयो, बिजनेस आइडिया केही हेर्नुभयो भने चाहिँ हुन्छ। हरेक कुराको लागि लाइसेन्स चाहिँदैन होइन, हरेक कुराको लागि लाइसेन्स चाहिँदैन। यति पनि कुरा म भन्न चाहन्छु। धेरैजनाले चाहिँ सोच्नुहुन्छ हरेक कुरा स्टार्ट गर्नुभन्दा अगाडि लाइसेन्सै चाहिन्छ भन्ने सोच्नुहुन्छ भने चाहिँ मलाई एकजना मान्छे ल्याएर देखाइदिनुहोस् जसले सुरुमै स्टार्ट गर्दाखेरि लाइसेन्सैबाट एकदम स्टार्ट गरेको मान्छे होस्, एकजना मान्छे ल्याएर देखाइदिनु। सुरुमा आफूले केही गर्न चाहनुहुन्छ, स्टार्टअप गर्दै हुनुहुन्छ भने तपाईँलाई आएर पुलिसले पक्रिने पनि हुँदैन है। अलिकति चाहिँ यो माइन्डमा यो जुन डर हुन्छ नि, यो त यस्तो कन्ट्री हो, यहाँ त अलिकति यस्तो यस्तो चाहिँ नराख्नुहोस्। गइयो भने गइयो नि, सक्यो त।
We are talking about Dubai. हामी चाहिँ दुबईको बारेमा कुरा गरिरहेको छौँ।
हजुर, गइयो भने गइयो त, सक्यो त। अलिकति चाहिँ जे होस् स्ट्रङ भएर भित्रैबाट म गर्छु, आँटेको छु, गर्छु भनेपछि चाहिँ गर्नुपर्छ। इलिगलतिर जानु भएन, लिगलमा बसेर गर्नु पऱ्यो। केही स्टार्टअप गर्न चाहनुहुन्छ भने गर्नुहोस्। अब जस्तै कसैले पानीपुरी बनाएर बेच्न चाहन्छ, पानीपुरी बनाएर बेच्नको मतलब यो होइन फुटपाथमा गएर पुरै तिर्पलै ओछ्याएर बस्दिने, यसरी होइन नि त होइन। नयाँ नयाँ टेक्निकहरू छ, होम क्लाउड किचन भन्छ जुनलाई, त्योबाट तपाईँले स्टार्ट गर्न पनि सक्नुहुन्छ।
एज अ होम किचन चाहिँ सुरु गर्न सकियो।
धेरै कुराहरू छन् स्टार्ट गर्ने भनेको, त्यसरी स्टार्ट गर्न पनि सक्नुहुन्छ। अब मैले चाहिँ त्यस पछाडि स्ट्रगलमै छौँ हामी है। अनि मैले चाहिँ त्यहाँबाट 1 मन्थको रेन्ट जुन पे गरिसकेको थिएँ त्यो रेन्ट पनि छोडेर नन रिफन्डेड थियो, किनभने अब इजारी सिजारी सबै गरेर लिगल तरिकामा भएको भए पो एउटा कुरा भन्नु, म यति महिना बस्छु भनेर एउटा पार्टेसन हात यसो गर्दाखेरि दुइटै भित्ता छुने खालको है पार्टेसनमा चाहिँ बसेको थिएँ।
म र एकजना मेरो कश्मीरको साथी छ, एकदम क्लोज साथी हो। अहिले पनि मैले फोन गरेँ, साथी मलाई यस्तो यस्तो छ भन्यो भने ऊ मलाई आउँछ क्या हेर्नको लागि। अनि त्यस पछाडि उसँग बसेको थिएँ, त्यस पछाडि त्यहाँबाट छोडेर निस्केँ म होइन। अनि त्यहाँबाट निस्किसकेपछि म अहिले इन्टरनेसनल सिटीमा आएर बसिरहेको छु। इन्टरनेसनल सिटीमा आएर बसिसकेपछि उसँगै आएर बस्यो। ऊ चाहिँ अब अलिकति एआई सम्बन्धी काम गर्ने मान्छे हो। अनि ऊ चाहिँ अब उसकै कामको लागि अलिकति बिजी छ, ऊ अहिले आफ्नै ठाउँमा छ, म अहिले आफ्नै ठाउँमा बसेर गरिरहेको छु। कम्फर्टमा चाहिँ नबस्नुहोस्, कम्फर्ट किल्स the person, त्यति चाहिँ भन्न चाहन्छु। आरामले बसिरहेको छु, मेरो जिन्दगी गुजारा भइरहेछ, सबै थोक चलिरहेछ भन्नु भनेको चाहिँ त्यसरी नै बस्नुहुन्छ भने ठिक छ, खुसी हुनुहुन्छ भने त सबै कुरा पनि ठिक छ। तर आफ्नो केही गर्न चाहनुहुन्छ भने चाहिँ अलिकति अगाडि बढेर हेर्नुहोस्। कम्पनीले स्यालेरी दिइरहेछ, म यो कम्पनी छोडेँ भने के होला, कम्पनी नै छोड्नुपर्छ भन्ने छैन। 12 घन्टा ड्युटी सकेर आउनुहोस्, त्यसबाट तपाईँसँग 6 घन्टा आफ्नो सुत्ने, नभए 7 घन्टा, म्याक्सिमम् 7 घन्टा सुत्ने टाइम राखेर अरू के के गर्न मन छ यसो नेटमा हेर्नुहोस्, धेरै आइडियाहरू छ। पैसा उडिरहेको छ दुबईमा, पक्ड्नको लागि तपाईँलाई उयो जालो बनाउन थाहा पाउनुपर्छ, कसरी बनाउने के गर्ने भनेर। म चाहिँ त्यो भन्छु। अब कम्फर्टमा चाहिँ नबस्नुहोस्, यो चाहिँ साह्रै यसले चाहिँ सक्छ दाइ। म पनि कम्फर्टमा बसेरै अलिकति ढिलो भयो कि जस्तो लागिरहेछ। हुन त म दुबई आएको पनि त्यस्तो धेरै भएको छैन, 1 वर्ष भयो त्यस्तो अहिले छैन दाइ।
घर फर्किन मन लागेको छैन?
म घरबाट जुन सपना बोकेर आएको त्यो सपना मेरो पुरा भएको छैन। अहिले चाहिँ मलाई घर फर्किन मन छैन दाइ, सिधै भन्नुपर्दाखेरि चाहिँ भन्नुहुन्छ।
अब एउटा नेक्स्ट टपिकमा जाउँ हामी। जस्तै कोही पनि दुबई या मुभ हुन चाहनुहुन्छ नेपालबाट या अरू पनि थुप्रै कतिपय युरोपियन कन्ट्रीहरू या अमेरिका अस्ट्रेलिया बसिरहेको मान्छेहरूको पनि के छ भने चाहिँ दुबईमा ट्याक्स फ्री छ, राइट?
हजुर हजुर, ट्याक्स फ्री छ।
अब अमेरिका, युएसए, क्यानाडा सायद सुन्नेहरूलाई अलिकति अप्ठ्यारो लाग्ला यो कुरा। हामीले यहाँ बसेर त 30%, 40, 50% ट्याक्स पे गरिरहेको छौँ, होइन?
हजुर,
दुबईमा ट्याक्स फ्री छ, होइन?
ट्याक्स फ्री छ।
सुन्नेहरूलाई अलिकति औड लाग्न सक्छ यो कुरा, कतिपयहरूलाई थाहा पनि छ यो कुराहरू, होइन?
हजुर, लाग्न सक्छ। हजुर
त्यस्तो हुनुहुन्छ मान्छे, थुप्रै मान्छेहरू हुन्छ जो बाहिरदेखि पनि यहाँ मुभ हुन चाहनुहुन्छ।
हजुर, तपाईँले ट्याक्स फ्रीको मात्र कुरा गर्नुभयो नि, म अब धेरैजनाले के सोच्नुहुन्छ, ट्याक्स फ्री छ, कमाएको पैसा लान पाइन्छ भन्ने सोच्नुभयो। त्यो त एकदम करेक्ट हो, 100% करेक्ट हो होइन। एकचोटि फाइनतिर पनि अलिकति ध्यान दिनु होला है। फाइन पनि कति के छ, नर्मल नर्मल भोइलेसनको लागि पनि कति कति फाइन छ, त्यो पनि हल्का यसो हेर्नुहोस्।
दुबईमा फाइनहरू चाहिँ छ डेफिनेटली, अनि एटलिस्ट लिगल वेमा बसेर तपाईँले त्यस्तो नराम्रो कामहरू केही पनि गरिराख्नु भएको छैन, सबै लिगलै गरिराख्नु भएको त फाइनको समस्या भएन नि त।
मैले किनभने गर्नु भने हजुर, हाम्रो अहिले वेयर हाउसबाट तपाईँको डेलिभरीको लागि हामीसँग दुईवटा गाडी छ है। अब हामीलाई एउटा ट्रक चाहिरहेछ। एउटा गाडीबाट चाहिँ तपाईँको सालिकमा तपाईँको ब्यालेन्स हुनुपर्छ। सालिक जब तपाईँ काटेर जानुहुन्छ है, ब्यालेन्स हुनुपर्छ त्यसमा। त्यसमा ब्यालेन्स नभएको कारणले गर्दाखेरि चाहिँ 1000 दिरामको फाइन चाहिँ 2 दिन अगाडि आएको छ मलाई।
I think यो सालिक र ऊहरू त ड्राइभरको नाममा होइन र भने कम्पनीको नाममा हुन्छ, राइट?
त्यो हुँदैन दाइ, कम्पनीको उयसमा हुन्छ, कम्पनीले हाल्ने हो सालिकमा भनेको पैसा।
एटलिस्ट त्यो ड्राइभरले केयर गर्नुपर्ने कुरा हो नि त, हो कि होइन?
कम्पनी यस्तो हो दाइ, हामीहरूले कस्तो भने अलिक दिमाग भएकै मान्छे भयो भने चाहिँ ड्राइभरले पनि याद गर्नुपर्ने कुरा हो। अब यहाँ दुबईमा चाहिँ कस्तो हुन्छ भने तपाईँको यो ड्राइभिङको लागि चाहिँ तपाईँको पाकिस्तानी चाहिन्छ क्या। ड्राइभर चाहिँ पाकिस्तानी राख्छ, किनभने हिम्मतवाला हुन्छ क्या, हार्टवाला हुन्छ, पाकिस्तानी राख्छ। हामीले पनि पाकिस्तानी राखेको, अब उनीहरूसँग त त्यस्तो उयो छैन होइन। अनि बिचरा थाहा भएन, अब कम्पनीबाट हेर्नुपर्ने हो। अब त्यति बेला के भयो कसो भयो होइन, बिर्सिनु भएछ। अनि हेर्न बिर्सिनु भएछ, सालिकमा ब्यालेन्स नभएको कारणले गर्दाखेरि फाइन आइदियो।
अनि जस्तै अरू अरू के के कुराहरू, जस्तै तपाईँ एउटा बिजनेस गरेर बस्नु भएको छ दुबईमा भनेपछि त्यस्तो मोस्टली स्टार्टअप एटलिस्ट, अनि त्यस्तो अरू पनि केही कुराहरू जसमा स्पेसली फोकस गर्न जरुरी छ, लाइक फाइनहरू के केमा छ दुबईमा, के कस्तो छ?
बिजनेस नभन्नुहोस् न, स्टार्टअप गर्दै हुनुहुन्छ भन्नुहोस् न। हजुर, फाइनहरू चाहिँ तपाईँले अब नर्मल नर्मल अब गाडी हुने मान्छेहरूलाई त बेसिक थाहा नै हुन्छ है। अब लेन कसरी चेन्ज गर्ने, प्लस तपाईँको सिधा सेतो धर्को छ भने के हो यसको मतलब होइन, त्यस्तो कुराहरू चाहिँ अब तपाईँहरूलाई थाहा नै हुन्छ। रेड लाइट क्रस गर्ने, अब हिँड्ने मान्छेहरूले चाहिँ कस्तो फाइन भने मेट्रोकै कुरा गर्दा पनि खान पाइँदैन, त्यो त अब सबैजना पढे लेखेको मान्छेलाई थाहा हुन्छ होइन।
खान पाउँदैन, कुर्न पाउँदैन मजाले।
अनि तपाईँको गोल्डन कार्ड भन्ने हुन्छ, त्योहरू थाहा भयो। अब म चाहिँ प्रायः जसो धेर पहिला मेट्रोमा ट्राभल गर्थेँ, त्यो भएर थाहा भएको मैले।
गोल्डनको सेक्सनै अलग हुन्छ तपाईँको अगाडिपट्टि, अनि बाँकी चाहिँ
गोल्डेको धेरैजना मान्छेलाई थाहा हुँदैन नि त, कतिजना चढिदिनुहुन्छ होइन, कतिजना हजुर नपक्डिकन निस्किनु भएको पनि हुन्छ, नपक्डिन सकेको पनि हुन्छ।
लेडिज अलग हुन्छ, गोल्डन अलग हुन्छ, अनि जनरल चाहिँ अलग हुन्छ।
अब बाटो क्रस गर्दाखेरि चाहिँ जेब्रा क्रसिङकै कलरबाटै नै क्रस गर्नुहोस्, किनभने त्योदेखि बाहिर अलिकति तपाईँ बाहिर गएर क्रस गर्नुभयो भने चाहिँ फाइन चाहिँ आइहाल्ने भन्ने हुँदैन, तर छेउमा पुलिसहरू भयो भने चाहिँ अलिकति सम्झाउन बुझाउन गर्न सक्छ। त्यही भएर किन बिना बित्थामा उयो गरेर राख्ने, आफ्नो कहाँ कन्सेरी तातिरहेको हुन्छ, कहाँ केमा तातिरहेको हुन्छ, उता आएर बोलाइदिएर यता आएर बोलाइदिएर डिस्टर्ब हुनसक्छ, तपाईँहरूलाई डिस्टर्ब हुनसक्छ। यहाँ त अब दुवैलाई के डिस्टर्ब हुनु, तपाईँले यसो उसो गर्दा।
अनि जस्तै कोही मान्छेहरू नेपालदेखि या बाहिर अरू कन्ट्रीहरूदेखि दुबईमा आएर इन्भेस्ट गरेर होइन बस्न चाहनुहुन्छ, के छ त्यसमा फ्युचर कतिको छ, कतिको सेक्योर छ या छैन, कि कस्तो छ त्यो बारेमा भनिदिनु अलिकति।
हजुर हजुर, इन्भेस्ट गर्नुभन्दा अगाडि चाहिँ तपाईँले केमा इन्भेस्ट गर्दै हुनुहुन्छ, कम्पनीको एकचोटि प्रोफाइल हेर्नुहोस् कस्तो छ। अनि यहाँ त अब इन्भेस्ट गर्नको लागि पनि हरेक कुरामा ब्रोकर चाहिन्छ है, अनि कुन ब्रोकरको थ्रुबाट जाँदै हुनुहुन्छ त्यो पनि एकचोटि मजाले हेरेर इन्भेस्ट गर्न सक्नुहुन्छ। इन्भेस्ट गर्नको लागि भनेको तपाईँको अब यहाँनिर भनेको मिलियनेयर प्लस बिलियनेयरहरू मुभ भएको एरिया हो है, यो कन्ट्री हो। त्यत्तिकै त आएको छैनन् उनीहरू पनि, उनीहरूको पनि यहाँ निधारमा त मुर्गा लेखेको त छैन, त्यत्तिकै त आएको छैनन्, केही पैसा कमाइछ भनेरै आएका छन्।
डेफिनेटली।
गर्दाखेरि अवश्य हुन्छ है, अवश्य नै हुन्छ, तर एकचोटि मजाले बुझेर आउनुहोस्, भरपर्दो गरेर आउनुहोस्, अलिक राम्रो मान्छे पक्रेर आउनुहोस् चाहिँ भन्न चाहन्छु म।
दुबईमा बसेर बिजनेस गरिरहँदा
हजुर।
तपाईँको आउने दिनमा दुबई ग्रो भएको धेरै भएको छैन होइन?
हजुर। हजुर। हजुर।
अब फ्युचर चाहिँ के त यहाँ बिजनेस गरेर बसिरहँदाखेरि तपाईँको प्लानिङ प्लस फ्युचर चाहिँ के दुबईमा?
हजुर। फ्युचर भनेको चाहिँ दाइ अब मैले देखेको फ्युचर भनेको चाहिँ अब किन सुनाउनु जस्तो लाग्छ मलाई होइन। छोरी मान्छेलाई उमेर र छोरा मान्छेलाई कमाइ चाहिँ नसोध्नु भन्छन्। फ्युचरको बारेमा चाहिँ अब गर्दै मैले जुन फ्युचर देखेको छु, मैले अहिले तपाईँलाई मैले यो फ्युचर देखेको छु दाइ, मलाई यस्तो गर्न मन छ उस्तो गर्न मन छ भनेर भन्यो भने चाहिँ तपाईँले वाहियात कुरा गर्ने तिमी भन्नुहुन्छ होइन। बिना बित्थामा आफूलाई किन बिना बित्थामा बनाउनु, गरिसकेपछि दाइ यही गर्न मन थियो है मलाई भनेर भन्छु। अनि अब आउँदै गरेको नयाँ नेक्स्ट भनेको चाहिँ म तपाईँलाई भन्न पाउँछु यो चाहिँ। अब हामी चाहिँ नेक्स्टमा आउँदाखेरि चाहिँ टुर एन्ड ट्राभल, हामी अब आफै टुर एन्ड ट्राभल सर्भिस सुरु गर्न चाहँदैछौँ दुबईबाट। यसको लागि हामी नेपालमा दुईजना हामी रिप्रेजेन्टेटिभ्स राख्छौँ है, दुईजनादेखि तिनजना राख्छौँ। अनि उहाँहरूले चाहिँ नेपालमा जो जो आउन चाहनुहुन्छ उहाँहरूलाई कन्ट्याक्ट गरेर, पुरानो शैलीमा हुनेवाला छैन यो, पक्कै पनि हुनेवाला छैन पुरानो शैलीमा जस्तो भनेको जाने मेन पावर जाने, यो कम्पनीमा जाने त्यो कम्पनीमा जाने, त्यस्तो हुँदैन हामीसँग। टुर एन्ड ट्राभलमा हामीसँग टुर एन्ड ट्राभलमा गरेर आउनुभयो भने टुरको लागि बेग्लै हुन्छ, वर्किङको लागि बेग्लै हुन्छ, प्लस फ्रिलेन्सको लागि बेग्लै हुन्छ। हामीसँग चाहिँ भन्नुको मतलब भिजिट भिसा लगाएर काम गर्ने हिसाबले आउनुभएको छ भने सुरुमै भनेर आउनुपर्ने हुन्छ, अथवा घुम्न टुरिज्मको लागि सिर्फ घुम्नै मात्र आउनुभएको छ, सर्टेन आफ्नो टुर सकेर वापस नेपाल जानुहुन्छ भने त्यसको लागि छुट्टै क्राइटेरिया छ, त्यो चाहिँ कम्प्लिट गरेर आउन चाहनुहुन्छ भने चाहिँ हामी अब छिटै नै आउँदैछौँ यो फिल्डमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। प्लस हामी रिप्रेजेन्टेटिभ्स पनि छिटै घोषणा गर्छौँ।
अनि जुन let's go get back to about our country होइन, हाम्रो कन्ट्रीमा अहिले विभिन्न खालको घटनाहरू भइरहेको छ।
हजुर।
लाइक अस्ति भर्खरै तपाईँले जेनजीको आन्दोलन सुन्नुभयो, केही राजनीतिक माहौलहरू उथल पुथल छ, अहिले नजिकै चुनावको कुराहरू भइरहेको छ होइन।
हजुर। हजुर। हजुर।
रिसेन्टली मैले अहिले सर्लाहीमा पनि एउटा घटना सुनिरहेको थिएँ, यो रिलिजनको बारेमा चाहिँ के भएको थियो त्यहाँ पनि होइन। अनि यो देशको जुन सिचुएसन छ यसको बारेमा प्लस अब यो चुनावहरू चलिरहेको छ, तपाईँले बारेमा कसरी के बुझ्नु भएको छ, देशको बारेमा के भन्न चाहनुहुन्छ?
हजुर। देशको बारेमा चाहिँ दाइ अहिले हाम्रो चाहिँ अस्तित्वै हराउला जस्तो भइसक्यो होइन, सिधै भन्नुपर्दाखेरि चाहिँ। अब अहिले त हामी नागरिकता देखाएर म नेपालको भन्न सक्थ्यौँ, पासपोर्ट देखाएर नेपालको भन्न सक्थ्यौँ। हामीसँग अझै पनि टाइम छ, देशको माहौल अलिकति सिधा गरौँ, पुरानाहरूलाई जान दिउँ, नयाँहरूलाई आउन दिउँ, नयाँहरूले राम्रो गरे भने गरे, राम्रो गरेनन् भने चाहिँ के गर्ने, त्यसको लागि पनि ब्याकअप सोचौँ, अहिले टाइम छ होइन। अनि अहिले चाहिँ के भन्न चाहन्छु भने अब इलेक्सन नजिक आउँदैछ होइन, इलेक्सन त अब हामीलाई मैले मेरो पोइन्ट अफ भ्यूबाट भन्दाखेरि चाहिँ इलेक्सन चाहिँदैन। युकेमा जस्तो सिस्टम छ हामीलाई पनि त्यस्तै सिस्टम चाहियो, जस्तै राष्ट्रपतिको ठाउँमा राजालाई राख्ने, राजाको अन्डरमा सबै राष्ट्रपतिको जे जे पावर हुन्छ सबै राजालाई दिने होइन, उहाँलाई टपमा राख्ने।
एउटा कन्फ्युज भएको कुरा, तपाईँले राजाको कुरा निकाल्नुभयो होइन, राजा चाहिँ कसलाई बनाउने त?
हजुर। हजुर।
हाम्रो ज्ञानेन्द्र सरकार या पारस सरकार या अरू कोही बाहिरदेखि छानेर कुनै एउटा दलित या कुनै पिछडिएको जातिबाट छानेर चाहिँ राजा बनाइदिने, के छ तपाईँको प्लान?
राजा भनेको दाइ तपाईँलाई मलाई अरूलाई ल्याएर छानेर राखेर राजा हो भन्न मिल्दैन। राजा भनेको राजा हो है। राजा तपाईँले सोध्नु पनि ज्ञानेन्द्र, सरी सरकार ज्ञानेन्द्र अनि सरकार पारस होइन, पारस सरकारलाई भन्नुभयो। राजा भनेको चाहिँ अलिकति सुरुमा चाहिँ कसरी के गर्ने, के गर्दा हुन्छ। अब पारस सरकारले त सुरुमै चलाएको जस्तो त मलाई लाग्दैन, अहिलेसम्म चलाउन पाउनु भएको छैन उहाँले। ज्ञानेन्द्र सरकारले चलाउनु भएको हो, उहाँलाई चाहिँ बनाउनुपर्छ राजा है, उहाँलाई बनाउनुपर्छ। अनि त्यस पछाडि धेरै चेन्जेसहरू छ यसमा पनि। अनि राजाको अन्डरमा चाहिँ तपाईँको जनताले चुज गरेको प्रधानमन्त्री बनाएर राख्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि मात्र अब प्रधानमन्त्रीले नराम्रो गर्यो भने भन्ने कसलाई, राजालाई भन्ने होइन। अब राजाले नराम्रो गर्ने भन्ने त कुरो हुँदैन, किनभने त्यति बेला राजाले फ्याक्ट्रीहरू सबै बनाउनु भएको थियो। एसियाको तपाईँको टपमा पनि आएको हाम्रो देश एक दुईचोटि मलाई त्यस्तो लाग्छ होइन। अब अहिले हेर्नु हो भने पुराना फ्याक्ट्रीहरू केही पनि छैनन्। त्यति बेलै पनि लाइन त सिधा गर्नुभएको रहेछ राजाले, ट्रली बस बनाउनु भयो, धेरै गोर्खाली टायर बनाउनु भयो, जुट मिलहरू बनाउनु भयो, सुगर क्यान फ्याक्ट्रीहरू बनाउनु भयो, धेरै कुराहरू छ। अब अहिले त्यो सबै कहाँ छ भन्दाखेरि कहाँ छ थाहा छैन। सामान अब कतिजनाले चोरेर बेचे, के के गरेर बेचे है। आफ्नो जग्गा जमिन त तपाईँको आफ्नो बाउको जग्गा जमिनको पनि तपाईँको कतिवटा पुस्ता गर्दा पनि त्यहाँसम्म नपुग्ने त्यस्तो बनाएर तपाईँको जग्गा जमिन पनि आफ्नो नाममा गरिसके सबै नेताहरूले होइन। अब उनीहरूले चाहिँ के गर्न खोजिरहेको, कसो गर्न खोजिरहेको, अब मान्छेको खुन चुसेर आफ्नै छोराछोरीलाई पढाउनु छ, आफ्नै छोराछोरीलाई बढाउनु छ भन्ने सोच्नु भएको थियो भने चाहिँ अहिलेसम्म जति गर्नुभयो माफ पनि माग्नु परेन, अहिलेसम्म जति गर्नुभयो गर्नुभयो, अब चाहिँ पछाडि हटेर जानुहोस्। अब पनि पछाडि हट्नुहुन्न तपाईँहरू, यही उयोले अगाडि बढ्नुहुन्छ भने चाहिँ तपाईँहरूको पतन चाहिँ हुन्छ, निश्चित छ त्यो चाहिँ मैले देखेको चाहिँ। अनि अब धेरै कुरा त पोलिटिक्सको बारेमा मलाई त्यस्तो धेरै थाहा छैन होइन, तर अस्ति जुन आन्दोलन भयो, जेनजेड आन्दोलन भन्छ जुनलाई, हो त्यो चाहिँ गर्नै पर्ने हो होइन, चाहिएकै हो हामीलाई, त्यो चेन्ज चाहिँ चाहिएकै हो, गर्नै पर्ने हो। तर पुलिसलाई त्यसरी लखेटेर कुट्नु भनेको चाहिँ हाम्रो सुरक्षाको लागि खटेका हो। त्यहाँनिर पनि अब माथि माथिको केही मान्छेहरू छन्, बसेका छन्, लिएरै बसेका छन्, त्यो तिनीहरूलाई चाहिँ गर्नु सही थियो। तर अब तलको मान्छे भनेको त फोन गरेर जे भन्छन् त्यही त गर्ने हो, उनीहरूलाई चाहिँ त्यस्तो गर्नु हुँदैन थियो भन्ने जस्तो लाग्छ। अनि तपाईँको यो प्राइभेट अब दुःख गरेर कतिजनाले सुपर मार्केटहरू बनाउनु भएको छ होइन, यस्तोहरू चाहिँ नचलाएको भए हुन्थ्यो, तोडफोडहरू चाहिँ नगरेको भए हुन्थ्यो होइन। किनभने अब हामीले 2 दिनको अन्तरालमा जति उधुम मचायौँ नि त्यो अब कहिले पनि रिटर्न हुन सक्दैन। हामीलाई अब त्यो रिटर्न गर्नको लागि अहिलेकै जस्तो पोलिटिकल पार्टी हुने हो भने हामीलाई 5 वर्षदेखि 6 वर्ष आरामले टाइम लाग्नेछ त्यहीँसम्मको पुग्नको लागि। त्यो पनि अलिकति सोचेर गर्नुभएको भए त हुन्थ्यो, तर हाम्रो खुन अलिक तातो भएको कारणले गर्दाखेरि चाहिँ सम्हाल्न सक्ने कुनै सीमा रहेन भनौँ न, त्यही भएर गर्नुभयो, एकदम राम्रो गर्नुभयो। अब जुन पार्टी आइराख्नु भएको छ राम्रो गर्नुहुन्छ भने गर्नुहोस् होइन, केही गर्न सक्नुहुन्छ देशको लागि भने गर्नुहोस्। यो जुन पैसाको माया छ, यो जुन पैसै पैसा भन्ने छ, अब म भ्रष्टाचार यतै उतै भन्ने भनेर कहिले पनि आउँदैन। सुरुमा चाहिँ जसले पनि मिठो कुराले नै फर्काउन खोज्छ। अनि अहिले स्थिति हेर्ने हो भने मान्छेहरूसँग पैसा छैन नेपालमा होइन, धेरैजना मान्छेहरूसँग पैसा छैन। म चाहिँ के भन्न चाहन्छु भने अहिलेको इलेक्सनमा चाहिँ मेरो कुरा सुन्नुहुन्छ भने जसको पार्टीमा जानुहोस्, एमाले भनेर कुद्नुहोस्, माओवादी भनेर कुद्नुहोस्, प्लस तपाईँको काङ्ग्रेस भनेर कुद्नुहोस्, जुनसुकै भनेर कुद्नुहोस्, जसले जे जे दिन्छ, मासु भात दिन्छ खानुहोस् होइन, अब रक्सी दिन्छ पिउनुहोस्, पेट्रोल दिन्छ बाइकमा हाल्नुहोस्, पैसा दिन्छ जेबमा हाल्नुहोस्, जे जे दिन्छ गर्नुहोस्। भोट हाल्ने बेलामा उनीहरूलाई पनि थाहा हुँदैन कसलाई भोट दियो दिएन भनेर। भोट हाल्ने बेलामा चाहिँ तपाईँले एकचोटि आफ्नो जिन्दगी हेर्नुहोस्, आफ्नो छोराछोरीको जिन्दगी हेर्नुहोस्, आफ्नै यही अहिलेको पोलिटिकल पार्टी राखेर तिनीहरूले नै रुल गरिरह्यो भने आफ्नो छोराछोरीको नाति नातिना पनाति पनातिनाका पनि एकचोटि हेर्नुहोस् भविष्य कस्तो हुन्छ भनेर, त्यस पछाडि मात्र भोट हाल्नुहोस्। भोट हाल्दाखेरि चाहिँ राम्रो मान्छे चुज गर्नुहोस्। अब अहिलेसम्म हामीले जुन दुःख पाएको थियो आगामी दिनमा त्यो दुःख नपाऊँ, आफ्नो छोराछोरीले दुःख नपाउन् भन्नको लागि चाहिँ म तपाईँहरूलाई भोट चाहिँ एकदम सोचेर हाल्नुहोस्, जानुहोस्, कुद्नुहोस्, जे जे दिन्छ दिनुहोस्। भोट हाल्ने बेलामा चाहिँ जोबाट पैसा पाए त्यसलाई भोट नहाल्नुहोस्, राम्रो मान्छे चुज गरेर आफ्नो जिन्दगी सोचेर अहिलेसम्म आफूले पाएको दुःख पनि सम्झेर अनि चाहिँ भोट हाल्नुहोस् है त।
Exactly, I'm agree with you. अहिलेको नयाँ पुस्ता जेनजी,
हजुर हजुर
यसो जेनजीको नजरले हेर्ने हो भनेपछि चाहिँ है, हाम्रो जुन देश छ डेभलपमेन्टमा धेरै पछाडि छ।
हजुर हजुर।
हाम्रो स्पेसली कन्ट्रीलाई चाहिँ कसरी डेभलप गर्न सकिन्छ, केही आइडियाहरू यो बारेमा?
अब यो बारेमा आइडिया भन्दाखेरि चाहिँ सुरुमा जियोग्राफिकल हिस्ट्रीहरूमा हाम्रो नेपालको है ल्यान्डलक कन्ट्री हो। नाउ भनेको चाहिँ अब कार्गोको लागि, अब सिपिङको लागि जस्तै यो सिवेज छ, यो चाहिँ त्यस्तो धेरै युज गर्न सकिँदैन हामीहरूले। अरूबाट चाइनाले अलिकति दियो, एउटा पोर्ट दियो भने अलिकति सम्भव होला, तर पनि ढुवानी खर्चले गर्दाखेरि उस्तै हुन्छ।
महँगो पर्न जान्छ,
हामीहरूले अलिकति फोकस गर्नु भनेको चाहिँ एयरवेजमा फोकस गर्नुपर्छ जस्तो लाग्छ, जुन अलिकति महँगै पर्न जान्छ होइन, त्यसमा चाहिँ फोकस गर्नुपर्छ जस्तो लाग्छ।
जुन महँगो पर्छ डेफिनेटली।
प्लस तपाईँको अब नेपाल नेचुरल ब्युटीमा पनि धेरै राम्रो देश हो, स्विजरल्यान्डभन्दा टुरिज्ममा पनि धेरै पैसा कमाउन सक्ने देश हो।
टुरिज्म,
प्लस मैले एउटा अहिले इन्टरभ्यू हेरिरहेको थिएँ एउटा इन्डियाको कोही कमान्डो समान्डो केही हो, उसले चाहिँ के भन्छ भने सबै एजेन्ट छ नेपालमा, सबै कुराको एजेन्ट छ भन्छ होइन।
एन्टरप्रेन्योर,
नेपाल भनेको दुईवटा ढुङ्गा बिचको तरुल भन्छ मान्छेले।
तरुल हो,
त्यो टपिक तरुलै मात्र भनेर सोच्दाखेरि चाहिँ त्यही मात्र याद आउँछ। तर एकचोटि सोच्नुहोस् त, इन्डिया भनेको कस्तो पावर कन्ट्री हो, चाइना भनेको कस्तो पावर कन्ट्री हो, हामी बिचमा बसेको छौँ नि। यो दुईवटा देशमा ट्रेड कति छ, ट्रेड छ नि।
डेफिनेटली राम्रो ट्रेड छ। हो,
हामी नेपाल भनेको चाहिँ एउटा ट्रान्जिट हुने ठाउँ बनेर जस्तै भनेको अब त्यही अस्ति उयोले हजुर जस्तै त्यस्तै भनेर गर्दा पनि हुन्छ।
it's like beginning of Dubai.
तर अब दुबईले जसो गर्यो त्यही अनुसारले पनि जान खोजेको होइन। तपाईँ कस्तो भनेपछि त्यो र एजेन्टले के भन्छ भनेपछि नेपालमा चाहिँ हरेक कन्ट्रीको एजेन्टहरू छ भन्छ है। म चाहिँ के भन्न चाहन्छु भने गभर्मेन्टले कन्ट्रोलमा राखेर भन्नुको कुरा अब बुझ्ने मान्छेले बुझिसक्नुभयो। गभर्मेन्टले कन्ट्रोलमा राखेर यो ग्रुपहरूलाई पनि नेपालमा आएर बस्न दिने, यिनीहरूबाट पैसा उठाउने, तर नेपालभित्र चाहिँ पुरै कन्ट्रोल हुनु पऱ्यो होइन। कसरी कन्ट्रोल गर्ने, के कन्ट्रोल गर्ने, त्यो भनेको माथि बस्ने मान्छेहरूलाई आरामले थाहा छ, मजाले थाहा छ।
What about electricity?
अनि सबै पोइन्ट आउँछ यसमा। इलेक्ट्रिसिटी भन्नुभयो तपाईँले, इलेक्ट्रिसिटी पनि छ होइन। अब बिहारदेखि मैले के सुनेको थिएँ भने बिहारदेखि इन्डियादेखि धेरैजना मान्छे नेपाल आँखाको चेकअप गराउन आउँछन् होइन, आँखाको चेकअप गराउन आउँछन्।
Definitely हो।
त्यो सेक्टरमा पनि अलिकति ध्यान दिँदाखेरि एकदम राम्रो हुन्छ। पानी पनि एउटा स्रोत हो है, पानीबाट पनि एकदमै तपाईँको जुन मैले एभाइन वाटर भने नि, त्यो भनेको चाहिँ ग्लेसियरबाट आउने पानी हो क्या, Premium brand.
It's a premium brand.
नेपालमा अब त्यस्तो कतिवटा ग्लेसियर उयोहरू छ, त्यहाँबाट पनि हामीले बेच्न सक्छौँ। Plus Nepali रक्सीकै बारेमा कुरा गर्दाखेरि पनि ब्रान्डेड गरेर बेच्न सक्छौँ होइन।
Definitely.
कुकुरहरू अब भोटे कुकुर अस्ति कति लाख दिँदा पनि दिएन, त्यस्तो कुराहरू पनि ब्रान्डेड गरेर बेच्न सक्छौँ हामीले होइन।
हो तपाईँ
अनि अहिले मैले तत्कालै ब्यान गराउनु पर्ने भनेको चाहिँ देखेको भनेको चाहिँ सुगर हो, चिनी।
सुगर,
यो चाहिँ छिटै रोक्नुपर्ने हुन्छ चिनी चाहिँ।
I think दुबईमा पनि तपाईँको जुन सुगर छ त्यसमा चाहिँ ट्याक्स बढाएको छ गभर्मेन्टले, ताकि कन्ज्युम कम होस् भनेर
हजुर हजुर, ट्याक्स बढाएको छ कन्ज्युम कम होस् भनेर। यो भनेको पहिलो प्रोडक्ट हो जसमा ट्याक्स लागेको छ दुबईमा है।
ट्याक्स लागिरहेको छ दुबईमा चाहिँ।
सुगर चाहिँ खान कम गर्नुहोस् होइन, खान मन लाग्छ भने त खानुहोस्, पछि गएर तपाईँहरूले आफै थाहा पाउनुहुन्छ। अनि मेन चाहिँ धेरै रोगहरूको बारेमा कुरा गर्दाखेरि पनि दुबईमा बसेर अब सब्जीहरूभन्दा मासु सस्तो छ भन्नुहुन्छ धेरैजनाले, डेफिनेटली त्यो हो होइन।
डेफिनेटली हो।
अनि मासु नै खानुहुन्छ तपाईँहरू धेरै भने चाहिँ एक्सर्साइज केही छैन, मासु नै मात्र खाने, जाने अफिस जाने, काम गर्ने, आउने गर्नुहुन्छ भने चाहिँ सुगरको बिरामी छिट्टै हुनुहुन्छ तपाईँहरू है। त्यही भएर म चाहिँ के भन्छु भने अलिकति कम गर्नुहोस्, फ्रुट भेजिटेबलमा अलिकति ध्यान दिनुहोस्। मन लाग्यो भने मलाई यसो फोन गर्नुहोस्, एक दुई कार्टुन केरा सेरा यसो मगाउनुहोस्, मुस्किल छैन होइन। हाम्रो दुईवटा गाडी अलरेडी डेलिभरीको लागि रेडी नै हुन्छन्, ready to move.
This is called marketing.
हजुर, अनि त्यसो गरेर मगाउन सक्नुहुन्छ। मार्केटिङ मात्र होइन दाइ, मैले उहाँहरूको हेल्थको लागि पनि भनेको होइन। सो त्यसो गरेर गर्न सक्नुहुन्छ। प्लस अब नेपालमा नेपालको डेभलपमेन्टकै लागि गर्ने हो भने चाहिँ एकजना लिडर चाहिन्छ दाइ, एकजनाले कमसेकम चलाउने भनेको चाहिँ 5 वर्ष मात्र होइन, 6 वर्ष चाहिँ मिनिमम चाहिन्छ। किनभने एउटा लामो प्रोजेक्टलाई कम्प्लिट गर्नकै लागि पनि धेरै टाइम लाग्ने कारणले गर्दाखेरि अब एकजनाले, नेपालमा अपोजिट पार्टी नै छैन, एकजनाले जुन भिजन देखेको हुन्छ त्यो भिजन सुरु गरेर तपाईँको 2.5 वर्ष भइसक्दा अब त्यो भिजन कम्प्लिटै भएको हुँदैन, अर्को आइदिइहाल्छ नेता। अब उसले उसको भिजनमा त काम गर्दैन नि त, काम गरे पनि अब अन्तिममा गइसकेपछि यताउता गरेर छोपछाप गरेर छोड्दै, मैले जुन भनेको छु, मैले भाषण दिँदाखेरि जुन भनेको छु त्यो मात्र कन्टिन्यू गर भन्छ। अब त्यसो गरेपछि न यता भिजन कम्प्लिट भयो, न त्यो कन्स्ट्रक्सनको जे गर्न खोजिरहेको छ न त्यो आधीमै रहन्छ होइन।
Project complete भयो।
अर्को वर्ष 3जनाले टर्न गर्दा गर्दै अर्को वर्ष आउँछ।
What about corruption in Nepal?
Corruption भनेको एकदम खतम हो। करप्सन भनेको चाहिँ यो चाहिँ गर्नु हुँदैन, खुन चुसेको करप्सन। यो करप्सन गर्ने चाहिँ मच्छरहरू हुन्, करप्सन गर्ने चाहिँ मच्छरहरू हुन्, खुन चुसुवाहरू हुन् क्या यिनीहरू चाहिँ। अनि अर्को कुरा चाहिँ के हो भने यो मेन करप्सन चाहिँ केले गर्दा हुन्छ भनेपछि चाहिँ ट्रान्सपेरेन्सी भएन भने करप्सन हुन्छ। लगाइदिनुहोस् न बोर्ड, यति बजेट भयो, अब हरेक बाटो बनाउँदाखेरि यति बजेटमा बनाउने भनेको छ, यति बजेटमा कम्प्लिट गर्ने भनेको छ, यतिसम्म यति बजेट युज गर्दाखेरि यहाँसम्म प्रोग्रेस भयो काममा भनेर हरेकमा लगाइदिनुहोस् बोर्ड। हरेक बोर्डलाई ट्रान्सपेरेन्सी तरिकाले देखाइदिनुहोस्, नेपालको बजेट यति छ, यति हामीले यो क्षेत्रमा खर्च गर्ने भनेर मात्र देखाउँछ उनीहरूले। अब यसमा यति पैसा, सर्टेन पैसा, यति पैसा, उति पैसा भनेर देखाउँदैन। 1 लाखसम्मको चाहिँ सबै ट्रान्जेक्सन देखाउनुपर्छ क्या गभर्मेन्टले, सबै ट्रान्जेक्सन देखाउनुपर्छ। अनि त्यसरी गर्दा मात्र विकास हुन्छ। अनि अर्को कुरा मैले देखेको चाहिँ
यहाँहरूसँग कुरा गरिरहँदा टाइम बितेको पत्तै भएन है।
हजुर हजुर
हामी हाम्रो कार्यक्रमको I think and मोमेन्टमा छौँ।
हजुर
हामीसँग थोरै मात्रै समय बाँकी छ। अब जाँदा जाँदै हाम्रो दर्शकहरूलाई या प्लस यहाँ दुबईमा बसिरहनुको दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
हजुर। अब यहाँ बसिराख्नु भएको छ, काम गरिराख्नु भएको छ भने धेरै धेरै धन्यवाद। हाम्रो देश रेमिटेन्सले चलाउनु भएकोमा मैले हात पनि जोड्न चाहेँ होइन। धेरै धेरै धन्यवाद रेमिटेन्सले देश चलाउनु भएकोमा। यहीँ मात्र बस्नेलाई होइन, अब देश छोडेर बाहिरतिर इन्डिया जस्तै चाइना अरू नै देशमा बस्दै हुनुहुन्छ भने पनि धेरै धेरै धन्यवाद हाम्रो देश रेमिटेन्सले चलाउन सहयोग गर्नुभएकोमा। म पनि त्यो एउटा सहयोगै गरिरहेको छु अहिलेसम्म त होइन, रेमिटेन्सले चलाउनको लागि।
डेफिनेटली
अनि अलिकति सोच्नुहोस् फ्युचरमा के गर्ने कसो गर्ने, एकदम असम्भव भन्ने कुरा चाहिँ छैन जस्तो लाग्छ।
Nothing is impossible.
Nothing is impossible. घुँडा टेकेर मेहनत गर्नुहोस्, एकदम एक न एक दिन तपाईँले फल, मेहनतको फल पाइन्छ, अवश्य पाउँछ। सो मेहनत चाहिँ गर्न छोड्नु भएन है त। सो आफ्नो पनि ख्याल राख्नुहोस्, परिवारसँग टाइम दिँदै गर्नुहोस्। प्लस अब आफ्नो लभ लाइफ छ भने टाइम नदिनुहोस्, डिसमिस गरिदिनुहोस्, खतम गरिदिनुहोस्।
Definitely.
जबसम्म मान्छेले पेन पाउँदैन होइन, जबसम्म no pain No gain, जबसम्म तपाईँको कस्तो भने यो दुःख पर्दैन मान्छेलाई तबसम्म चाहिँ केही सोच्दैन।
No pain, no gain.
म पनि त्यस्तै थिएँ, म पनि घरमा बसेको बेला अब फ्यामिलीकै उयसमा बसेको बेला हरेक कुरा फ्यामिलीमा डिपेन्ड भएर हुँदैन होइन। त्यही भएर म चाहिँ भन्छु हल्का कम्फर्ट जोनदेखि बाहिर निस्केर केही कुरा गरौँ, केही कुरा सोचौँ है त, त्यही भन्न चाहन्छु। अनि बाँकी रह्यो अन्तिममा मैले जस्तै टुर एन्ड ट्राभलको कुरा गरेँ हजुरहरूसँग, जस्तै तपाईँहरू हाम्रो टुर एन्ड ट्राभलबाट आउँदै हुनुहुन्छ भने तपाईँलाई अब काहीँ केही गाह्रो भयो, नेपाल फर्किन अप्ठ्यारो भयो, केही भयो भने चाहिँ हामीसँग तपाईँ रेगुलर कन्ट्याक्टमा चाहिँ हुनुपर्छ है। रेगुलर कन्ट्याक्टमा हुनुभयो भने तपाईँले गाह्रो पऱ्यो, कम्पनी चेन्ज गरेर जाँदाखेरि गाह्रो पऱ्यो, केही भयो भने हामी तपाईँलाई फस्नुभयो कतै भने फस्नुभयो भने निकालेर हामी पठाउने काम हामी आफ्नो सबै आफ्नो फाइनेन्सियल उयसमा राखेर हामी तपाईँलाई नेपाल पनि सुरक्षित पठाउने छौँ। र अहिले जति पनि टुर एन्ड ट्राभलहरू सञ्चालन भइरहेका छन् उनीहरूको लागि पनि यो नियम लिएर आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। So thank you,
Thank you so much for coming.
thank you दाइ, धेरै धेरै धन्यवाद बोलाउनु भएकोमा।
खुसी लाग्यो यहाँसँग कुरा भेट गरेर। Thank you. ओके then आज हामीसँग हुनुहुन्छ सैलेश घिमिरे। उहाँसँग निकै लामो कुराकानी भयो हाम्रो। हाम्रो नयाँ उदाउँदो business person, entrepreneur in Dubai, उहाँसँग लामो अन्तर्वार्ता गरियो, खुसी लाग्यो। अब नेक्स्ट कार्यक्रममा हामी एकजना हाम्रो नयाँ गेस्ट लिएर आउनेछौँ। I hope यहाँहरूले हाम्रो कार्यक्रम हेरेर माया गरिदिनु हुनेछ। यदि तपाईँले हाम्रो चाहिँ कार्यक्रम हेरिराख्नु भएको छ भने चाहिँ च्यानललाई सब्सक्राइब, लाइक एन्ड कमेन्ट गर्न नबिर्सिनु होला। Thank you, thank you so much for watching. माया गरिरहनु होला, keep loving, keep supporting. अब नेक्स्ट हाम्रो ब्रोडकास्टमा भेट्नेछौँ। म यहाँहरूको होस्ट सान्जेसी। बाई बाई, नमस्ते।